कार्की, यति बेला हिजोदेखि नै निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको गोली हानी हत्या भएपछि देशभर नै यो विषयले ठूलो चर्चा पाएको छ र आम मानिसहरू समेत यति बेला असुरक्षाको अनुभूति हुन थालेको प्रतिक्रियाहरू दिइराखेका छन्। त्यसमा पनि व्यवसायीको एउटा छाता संगठनकै अध्यक्षको हत्या भइसकेपछि व्यवसायीहरू र निजी क्षेत्रका उद्यमी व्यवसायीहरू, उद्योगीहरू अब नेपालमा सुरक्षित तरिकाले व्यवसाय र उद्योग गर्न समेत डराउनु पर्ने अवस्था भएको भनेर प्रतिक्रिया दिइरहेका छन्। बेला बेलामा निकै दुःखदायी घटनाहरू हुने गरेका छन् र पछिल्लो समय नेपालमा अवैध हात हतियार भित्रिएको विभिन्न आशंकाहरू भइरहेकै अवस्थामा घटनाक्रम पनि बढ्दो देखिएको छ। विभिन्न समयमा विभिन्न व्यक्तिहरूमाथि गोली प्रहार, हत्यादेखि लिएर यसले एउटा आपराधिक गतिविधि पनि त्यतिकै मौलाउँदै गएको छ र यस अर्थमा आम सर्वसाधारण त चिन्तित छन् नै, त्यसका साथसाथै उद्योगी व्यवसायी नेतृत्ववर्गहरू पनि अब सुरक्षा को प्रत्याभूति हुन नसक्ने हो कि भन्ने एउटा तर्क गरिरहेका छन्। यो तर्क धेरै हदसम्म जायज पनि रहेको छ। अहिलेसम्म विभिन्न ठुला व्यक्तिहरूको हत्या प्रकरणदेखि सर्वसाधारणको हत्या प्रकरणमा संलग्न अपराधमा संलग्न भएका अभियुक्तहरूलाई अहिलेसम्म अधिकांश घटनाको अभियुक्तहरूलाई प्रहरीले पक्राउ गर्न नसकेको पनि रहेको छ। नेपाल प्रहरीले आफ्नो क्षमता अनुसार कतिपय ठुल्ठुला घटनाहरूलाई वर्षौंपछि समेत टुङ्गो लगाएको अवस्थामा अझै पनि धेरैजसो यस्ता घटनाहरूको हत्यारालाई पत्ता लगाउन नसकिरहेको अवस्था, एउटा कारबाहीको दायरामा ल्याउन नसकिरहेको अवस्थामा घटेको यो घटनाले फेरि पनि मानिसहरू सुरक्षाको कारण त्रसित बनेका छन्। र यो घटनापछि नेतृत्व अर्थात् नेताहरूले जो निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली प्रकरणपछि अस्पताल परिसर पुगेका थिए, ती नेताहरू र सर्वसाधारणले के प्रतिक्रिया दिएका थिए र के भन्छन् सुरक्षाको विषयलाई लिएर हामी एउटा प्रतिक्रिया यहाँलाई देखाउँछौँ।
देशकै लागि एउटा संविधान निर्माण भएपछि लगानीको वातावरण सिर्जना भयो भन्ने उत्सुकता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जागेको बेला लगानीमाथि प्रहार भएको छ, राष्ट्रियतामाथि प्रहार भएको छ र एउटा इमान्दार मेहनतिलो निर्माण व्यवसायी सङ्घमाथिको आक्रमण भएको छ। समग्रमा देशको विकास निर्माणमाथिको आक्रमण हो यो। हामी गएर भित्र हेरौँ, मान्छे सबै असुरक्षित भएको महसुस गर्नुभएको छ। मुलुक निर्माण गरेर संविधान निर्माण गएपछि फड्को मार्ने बेलामा दिन दहाडै काठमाडौँ जस्तो ठाउँमा यो घटना हुनु एकदम दुःख घटना हो। सत्य तथ्य सरकारले पत्ता लगाएर छिटोभन्दा छिटो अपराधीलाई कारवाही गरेर जनतासँग ल्याउनुपर्छ भन्ने माग छ। अहिले हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यसको जानकारी गराएका छौँ। हाम्रो आदरणीय नेता दीपक गिरी जो निर्माण हाम्रो चाहिँ सिँचाइ मन्त्री हुनुहुन्थ्यो, उहाँले अहिले प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेर यस्तो अवस्था जानकारी गराउनु भएको छ। हामी वास्तवमा हाम्रो नेपाली काङ्ग्रेसको यो विभागको प्रमुख पनि हुनुहुन्छ दीपक गिरी, हामी सँगै आएर हेऱ्यौँ भित्रको अवस्था। अब मृतकको अवस्था हेर्दा चित्त बुझाउने ठाउँ छैन। गाडीमा तपाईँको सुनियोजित रूपमा धेरै पहिलादेखि यसलाई हेरेर एट्याक गरिएको छ। पहिला ढुङ्गा हानेर ड्राइभरलाई रोकिएको छ र बाहिरबाट सुटरले सुट गरेर त्यो पनि कानेर हान्दाखेरि हुन्छ, कुन समय कतिखेर निक्लिन्छ सबै थाहा पाएर गरिएको यो दुःखदपूर्ण घटना हो। हामी यसलाई घोर भर्सना गर्न चाहन्छौँ र छिटोभन्दा छिटो सरकारले अपराधीहरू पत्ता लगाएर कारवाहीको दायरामा ल्याओस्।
यो अत्यन्त कायरतापूर्ण घटना हो। नेपाल निर्माण व्यवसाय सङ्घका अध्यक्ष शरद गौचन एउटा शालीन व्यक्तित्व थियो र मलाई सायदै लाग्छ उहाँले कसैलाई अप्ठ्यारो र बाधा पारेको जस्तो मलाई लाग्दैन। एउटा ठुलो जिम्मेवारी लिइरहनु भएको व्यक्तित्वलाई चाहिँ नि आज दिन दहाडै काठमाडौँ जस्तो सहरमा, त्यो पनि बानेश्वरको नजिक, जुन चाहिँ नि अत्यन्त कायरतापूर्ण ढङ्गले षड्यन्त्रमूलक तरिकाले जुन विभत्स हत्या गरिएको छ, म यसको सर्वप्रथम घोर भर्त्सना गर्न चाहन्छु। र साथै शान्ति सुरक्षा हेर्ने जुन निकाय छ गृह मन्त्रालयले जुन लापरवाही भएको छ, यसको पनि म घोर भर्त्सना गर्न चाहन्छु र यथाशीघ्र यी अपराधीहरूलाई पत्ता लगाएर कारवाहीको दायरामा ल्याउनुपर्छ। यो राजधानीमा जुन यो जघन्य यो अपराध भयो, यसले निश्चित रूपमा नेपाली जनतालाई र जुन सबै जो जिम्मेवारी बोकेर बसेका चाहिँ पदमा बसेका मान्छेहरूलाई एउटा चाहिँ डर त्रासको चाहिँ उत्पन्न गराएको अवस्था छ। तपाईँले भन्नुभयो, मैले भित्रै गएर मैले चाहिँ शरद गौचनजीको चाहिँ जुन विवश हत्या भएको लास मैले हेरेँ, तिनवटा गोली सुट गरिएको छ, नेरोबाट छातीको पेरिफेरीमा चाहिँ त्यो गोली लागेको देखेँ र मलाई सबभन्दा सर्वप्रथम त मलाई यो दुःखद कुरो हेर्नुहोस्, दिन दहाडै यो काठमाडौँ राजधानीमा यो घटना घट्यो।
र यसले चाहिँ लज्जाबोध गराउँछ, सरकारको लज्जाबोध गराउँछ यो जो गृह मन्त्रालय निकाय हेरेकोले। अहिले आम जनता चाहिँ एउटा चाहिँ यो चाहिँ जुन यस्तो कायरतापूर्ण घटना घट्यो यसको चाहिँ विरोधमा चाहिँ जनताहरू चाहिँ एउटा चाहिँ आक्रोशित हुलान् जस्तो देखिन्छ। तसर्थ म चाहिँ नेपाल सरकारलाई, गृह मन्त्रालय यथाशीघ्र चाहिँ यो अपराधीलाई चाहिँ पत्ता लगाएर यो चाहिँ कायरतापूर्ण घटनालाई जो छ यसको चाहिँ पर्दाफास गर्नुपर्छ र यस्ता अपराधीहरू यिनले चाहिँ लाई यथाशीघ्र पक्राउ गर्नुपर्छ भन्ने म कुरा गर्छु। र म त्यो दुःखद परिवार र निर्माण व्यवसायी समस्त जनहरूलाई यस्तो अवस्थामा एउटा संयम भएर बस्नुहोस् भन्ने पनि म आग्रह र अनुरोध गर्न चाहन्छु।
यो थियो कङ्ग्रेस नेताहरूको भनाई, जो गौचनलाई गोली लागेपछि उहाँको मृत्युको खबर सुन्न साथ अस्पताल परिसर पुगेका थिए। नयाँ बानेश्वरमा रहेको सिभिल अस्पताल परिसरमा हिजोदेखि नै निर्माण व्यवसायीहरूले गौचनको निधनको शोकमा 2 दिनसम्म निर्माण व्यवसाय देशभर नै बन्द गर्ने भन्ने कुरा पनि निर्णय पनि गरेको छ। हिजो नै व्यवसायीहरूले, उद्योगीहरूले, विभिन्न छाता सङ्गठनहरूले प्रेस विज्ञप्ति जारी गरेका छन् र गृहमन्त्रीलाई समेत भेटेर ज्ञापन पत्र बुझाएका छन्। हत्यारालाई छिटोभन्दा छिटो कानुनको दायरामा, कारबाहीको दायरामा ल्याउन र अरूले पनि अब लगानी र उद्योग तथा व्यवसायको वातावरण गरिराख्नका लागि निजी क्षेत्रलाई जुन टार्गेट गरेको छ यसको अन्त्य गरिदिन र ढुक्क भएर काम गर्न सक्ने वातावरण बनाइदिन भन्दै गृहमन्त्रीलाई ज्ञापन पत्र हिजो नै बुझाउने पनि विभिन्न सङ्गठनहरू जो निजी क्षेत्रका उद्योग व्यवसायसँग जोडिएका सङ्गठनहरू छन् ती सङ्गठनहरूले भनेका छन्। र सम्पूर्ण सङ्गठनहरूले अब यस्तै अवस्था रहने हो भने नेपालमा सुरक्षाकै कारण, चन्दा आतङ्ककै कारण व्यवसाय गरेर मेहनत गरिसकेपछि जुन चन्दा आतङ्क हुन्छ, चन्दाका लागि धम्क्याउने, हत्या हिंसा गर्ने प्रवृत्तिहरू मौलाउँदै गएको छ। सरकारले यसलाई नियन्त्रण गर्न नसक्दा यो व्यवसाय र उद्योग गर्न पनि निकै मुस्किल हुने भन्ने प्रतिक्रिया पनि दिइरहेका छन्। यसभन्दा अघि पनि कैयौँ ठुला घटनाहरू भएका छन्। सञ्चार उद्यमीदेखि ल्याएर विभिन्न सांसद तथा विभिन्न व्यक्तिहरूको हत्या राजधानीमै भएका छन्। ठुला व्यक्तित्वहरू, उच्च ओहदामा रहेका व्यक्तित्वहरू, त्यसका अधिकांश घटनाका मुख्य दोषीहरू अहिलेसम्म पनि प्रहरीले पत्ता लगाउन सकिराखेको छैन। र यति बेला यो घटना प्रकरण कसरी भयो, हामी एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ।
मुलुक संघीयता कार्यान्वयनका लागि प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटिरहेका बेला राजधानी काठमाडौँको मुटुमा दिनदहाडै गोली प्रहारको घटना भएको छ। गोली प्रहारको शिकार बन्नुभएको छ नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन। गौचन नयाँ बानेश्वर नजिकै रहेको खरिबोट स्थित घरबाट निस्के लगत्तै अपराधीहरूको निशानामा पर्नु भएको छ। चालक सहित गाडीमा सवार गौचनमाथि मोटरसाइकलमा आएका दुई व्यक्तिले 3 राउन्ड गोली प्रहार गरे। सुरुमा गाडीमा ढुङ्गा हानेका अपराधीले अगाडिपट्टिबाट गौचनलाई ताकेर गोली प्रहार गरे। अपराधीले प्रहार गरेको गोली गौचनको छाती र कोखामा लाग्यो। गोली लागेर गौचन ढल्नुभयो। छातीमा गोली लागेपछि प्राण पखेरु उड्न बेर लागेन। नजिकैको सिभिल अस्पतालमा पुर्याउन साथ चिकित्सकले गौचनलाई मृत घोषित गरे। यस बीचमा अपराधीहरू खरिबोट क्षेत्रबाट मोटरसाइकलमा भागे। मुस्ताङबाट पोखरा हुँदै काठमाडौँ आएर निर्माण व्यवसायमा करिब 4 दशकदेखि क्रियाशील गौचन निर्माण व्यवसायी महासंघमा सचिव, महासचिव हुँदै अध्यक्ष बन्नु भएको हो। नेपाली काङ्ग्रेस नजिक मानिने गौचनको डाँफे कन्स्ट्रक्सन क वर्गको ठेक्केदार कम्पनी छ। यो कम्पनीले राष्ट्रिय नाचघर, काठमाडौँ जिल्ला अदालत लगायतका सरकारी निकायमा भवन बनाउनेदेखि सडक निर्माणको अनुभव सँगालेको छ। करिब 4 दशक लामो निर्माण यात्राका क्रममा गौचन र उहाँको कम्पनी विवादमा तानिएको छैन। तर अपराधीले सरल र शान्त स्वभावका गौचनलाई मुलुकको मुख्य प्रशासनिक निकायबाट 1 किलोमिटरको दूरीमै रहेको स्थानमा गोली वर्षाउने हिम्मत गरे। हाई प्रोफाइल व्यवसायीको हत्यालाई लिएर निर्माण व्यवसायी र उद्योगी विरोधमा उत्रिएका छन्।
हत्याले काठमाडौँको शान्ति सुरक्षाको अवस्थामा गम्भीर प्रश्न खडा भएको र लगानी गर्न त्रसित हुनुपर्ने अवस्था निम्तिएको बताएका छन्।
यसले चाहिँ राज्यको सुरक्षामाथि त प्रश्न उठाएको छँदैछ, तर निजी क्षेत्रलाई यसले मर्माहित बनाएको छ। र वास्तवमा आज राजधानीको मुटुमा त्यो पनि दिउँसो गाडीभित्र गाडी रोकेर गोली हानेर कसैको हत्या हुनु भनेको यो सम्पूर्ण यो एकजना व्यक्ति उहाँको र त्यो क्षेत्रको त्यो वर्गको लागि नभएर समष्टिगत अधिराज्यमा बसेको निजी क्षेत्रको लागि यो एउटा चाहिँ ठुलो एउटा चाहिँ हामीले चाहिँ भर्सना गर्नुपर्ने निन्दनीय काम हो। यसलाई हामीले गम्भीरताका पूर्वक लिएका छौँ र राज्यले यसको तत्काल यो घटनामा संलग्न रहेको व्यक्तिलाई तथ्य पत्ता लगाएर उसलाई चाहिँ सार्वजनिक गर्नुपर्छ र आउँदा यस्तो दिनहरूमा सुरक्षा निजी क्षेत्रको या गतिविधिमा यस्ता किसिमका घटनाहरू हुँदैन भन्ने कुरा विश्वास दिलाउन सकेन भने यसले वास्तवमा के भनेदेखि राज्यमाथि पनि ठुलो प्रश्न उठ्न सक्नेछ र आर्थिक गतिविधि लामो समयको द्वन्द्व र राजनीतिक अस्थिरतापछि निजी क्षेत्र एउटा ट्र्याकमा हिँडिरहेको बेलामा यो घटना हुनु भनेको आफैमा ठुलो एउटा आपत्तिजनक मात्रै होइन, यो आफैमा ठुलो नै चुनौतीपूर्ण कुरा छ र यसलाई हामीले कुनै पनि हिसाबबाट यसलाई साधारण रूपले लिन सक्दैनौँ।
नेपाल निर्माण व्यवसायी महासंघले अध्यक्ष गौचनको हत्याको विरोधमा 2 दिन विकास निर्माणको काम नगर्ने घोषणा गरेको छ। महासंघले आफ्ना अध्यक्षको हत्याको शोकमा बुधबार तथा विरोधमा बिहिबार र शुक्रबार विकास निर्माणको काम नगर्ने घोषणा गरेको हो। महासंघले राजधानीको केन्द्र मानिने नयाँ बानेश्वर नजिकै दिन दहाडै प्रतिष्ठित व्यवसायीको गोली प्रहार गरी हत्या हुनुले सुरक्षा व्यवस्था निकै कमजोर रहेको देखाएको भन्दै सरकारले सुरक्षाको भरपर्दो ग्यारेन्टी तथा हत्यामा संलग्नमाथि कारवाही नगरेसम्म सरकारी टेन्डरमा भाग नलिने घोषणा पनि गरेको छ।
12,500 निर्माण व्यवसायीको तर्फबाट यथाशक्य छिटो चाहिँ यो अपराध गर्ने यो जघन्य अपराधमा संलग्नहरूलाई चाहिँ यो चाहिँ उ गरियोस्, पहिचान गरियोस् र यिनीहरूलाई कारवाही गरियोस् भन्न चाहन्छु। जबसम्म हाम्रो चाहिँ यो हत्यारा चाहिँ पहिचान हुँदैन तबसम्मलाई हाम्रो विरोधका कार्यक्रम गर्छौँ। हामी लास हामी बुझ्दैनौँ र अब हाम्रा सबै जिल्लाहरूलाई चाहिँ एक किसिमको सबै कामहरू ठप्प पार्ने लगायतका हामी गतिविधिहरूलाई चाहिँ अगाडि बढाउँछौँ।
काठमाडौँमा गोली प्रहार गरेर हत्या गरिएको यो पहिलो घटना भने होइन। यस अगाडि सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बम, इस्लामिक संघका महासचिव फैजान अहमद, सञ्चार उद्यमी जमीम शाह, कमल सिंह नेपाली र पूर्व मन्त्री मिर्जा दिलसाद बेगको काठमाडौँमा गोली प्रहार गरी हत्या गरिएको थियो। तर हालसम्म बेग, अहमद र नेपालीको हत्यामा संलग्नहरू पक्राउ परेका छैनन्। गौचनको हत्यामा संलग्न भएको अभियोगमा प्रहरीले 3 जनालाई पिस्तोल सहित पक्राउ गरेको छ। काभ्रेको रोसी गाउँपालिकाका छिरिङ तामाङ, सञ्जय तामाङ र दिलीप लामालाई जोरपाटीबाट पक्राउ गरिए पनि हत्यामा उनीहरूको संलग्नता रहेको वा नरहेको खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ अभियुक्तहरू गौचनको हत्यामा संलग्न रहे नरहेको बारेमा अनुसन्धान भइरहेको बताइरहँदा गुण्डा नाइके मनोज पुन मगर समूहले हत्याको जिम्मा लिएको छ। नेपालको केन्द्र राजधानीको एउटा व्यस्त सडकमा दिनदहाडै नेपालको जिम्मेवार एकजना व्यवसायीमाथि गोली प्रहार भएको छ र हत्या भएको छ। यो निन्दनीय छ। यसले राजधानीको सुरक्षा व्यवस्थामाथि नै प्रश्न चिन्ह पनि खडा गरेको छ। यसको स्पष्ट छानबिन गरी दोषीमाथि तत्काल कारवाही हुन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा अनित व्यञ्जनकारका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।
विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र केन्द्रित रहेका छौँ हिजो निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरेको विषयमा र त्यसपछि उत्पन्न परिस्थितिका विषयमा। यति बेला देशभरका उद्योगी व्यवसायीहरूले, त्यसमा पनि अझ बढी निर्माण व्यवसायीहरूले घटनाको विरोध गर्दै सरकारलाई, गृहमन्त्रीलाई घटनाको छानबिन गरेर दोषीलाई पत्ता लगाउन दबाब दिइराखेको अवस्था छ भने आम जनताको तर्फबाट पनि सरकारले सुरक्षाको अनुभूति दिलाउन नसकेको भन्ने प्रश्नहरू सरकारप्रति गरिरहेका छन्। बेला बेला नेपालमा यस्ता दुःखदायी घटनाहरू हुने गर्छन् र सर्वसाधारणदेखि उच्च होदाका व्यक्तिहरूलाई समेत एउटा हत्या गर्ने गरिएको छ र पटक पटक सुरक्षाको विषयलाई लिएर प्रश्नहरू उठ्छन्, तयारीहरू सुरक्षा निकायले गर्ने गरेको देखिएको छ। तर पनि घटनाहरूमा, यस्ता दुःखदायी घटनाहरूमा कमी आउन सकिराखेको छैन। भारतसँग जोडिएको खुल्ला सिमानाका कारण सजिलै हात हतियार नेपालभित्र भित्रिने र नेपालमा अपराध गरेर भारतमा बस्न सजिलो हुने र आपराधिक गतिविधिलाई भारतबाटै सञ्चालन गर्न सकिने र भारतमा अपराध गरेर नेपालमा बस्न सकिने दुई देशको एउटा ठूलो समस्या पनि रहेको छ। त्यसकारणले भारतमा गरेका कतिपय अपराधमा संलग्न व्यक्तिहरू नेपालमा लुकेर बसेको भेटिन्छ भने नेपालमा अपराध गरेर भागेर भारत जाने र भारतमा लुकेर बस्ने पनि देखिएको छ। यो खुला सिमाना र एक देशमा अपराध गरेर अर्को देशमा लुक्न सक्ने व्यवस्था तथा खुकुलो एउटा व्यवस्थाका कारणले गर्दाखेरि पनि नेपाल र भारतको खुला सिमानाका कारण दुवै देशमा हात हतियार ओसार पसार र अपराधहरूमा न्यूनीकरण गर्न सकिराखेको छैन। त्यसमा पनि अझ नेपाल बढी पीडित रहेको छ। अवैध रूपमा धेरै हात हतियार भित्रिने र विभिन्न भूमिगत सङ्गठनहरूदेखि लिएर विभिन्न गुण्डागर्दी गर्दै आएका समूहहरूले पटक पटक चन्दाको विषयलाई लिएर, व्यक्तिगत दुश्मनीको विषयलाई लिएर यस्ता हत्या र अपराधहरू हुँदै आएका छन्। यसबीचमा कैयौँ ठूला व्यक्तिहरूमाथि सर्वोच्च अदालतकै न्यायाधीशदेखि ल्याएर सांसद र मन्त्री भइसकेका व्यक्तिहरूमाथि राजधानीमै गोली प्रहार गरी हत्या गरिएको छ। ती घटनाका अधिकांश दोषीहरू, मुख्य अभियुक्तहरू अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। यस अर्थमा प्रहरीले घटना हुनु पूर्व पनि सचेतता अपनाउन नसक्ने र घटनापछि पनि दोषीलाई कारबाहीको दायरामा ल्याउन, दोषी पत्ता लगाउन त्यति सक्रियता नदेखिएको भन्दै बेला बेलामा प्रहरी प्रशासनप्रति पनि आम जनताको एउटा प्रश्न र आशंका रहने गर्छ र सुरक्षाको दृष्टिकोणले एउटा निकै जोखिमपूर्ण अवस्थामा पनि रहेको भए देखिएको छ यति बेला र त्रसित बनेका छन्। यो घटनापछि हिजो नयाँ बानेश्वर स्थित सिभिल अस्पताल परिसर बाहिरको दृश्य हो, जहाँ निर्माण व्यवसायी महासंघका अध्यक्षका समर्थक, शुभचिन्तक र आफन्तहरूले विरोध जनाएका थिए र निकै आक्रोशित अवस्थामा देखिएका आफन्तहरूले गृहमन्त्रीलाई राजीनामा देऊ र सुरक्षाको वातावरण देऊ, उद्योगिक व्यवसायलाई काम गर्न सक्ने वातावरण देऊ, हत्यारालाई छिटो पत्ता लगाऊ भन्ने जस्ता नाराहरू लगाएर सडक अवरुद्ध गरेको अवस्था थियो। आफन्तजनहरू, शुभचिन्तक र निर्माण व्यवसायीहरूले यति बेला विरोध जारी राखेका छन्। विभिन्न सरकारी निकायहरूमा, गृह मन्त्रालयमा पुगेर समेत ज्ञापन पत्रहरू बुझाइसकेको अवस्था छ र यो दृश्य देखेर यहाँहरू बुझ्न सक्नुहुन्छ कि हिजो घटनापछि आफन्त तथा शुभेच्छुकहरू तथा व्यवसायीहरू, निर्माण व्यवसायीहरू, अरू व्यवसाय उद्योगी छाता सङ्गठनका व्यक्तिहरू सुरक्षाकर्मीहरूप्रति सुरक्षा दिन नसकेको कारणले कति आक्रोशित देखिएका छन् र कति आक्रोश पोखिराखेका छन् भन्ने सजिलै अनुमान लगाउन सकिन्छ। यो भिड हिजो निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको मृत्यु भएपछि नयाँ बानेश्वर परिसरमा रहेको सिभिल अस्पताल बाहिर सडकमा विभिन्न प्रकारले आफ्नो विरोध जनाउँदै आएका उद्योगिक व्यवसायी र आफन्तहरूको भिड हो, जसले निरन्तर विरोध जारी राखेका छन् र दिन दहाडै सिंहदरबारबाट नजिकै रहेको स्थानमा यसरी एउटा व्यापारी उद्योगीको, एउटा निर्माण व्यवसायीको हत्या हुनुलाई एउटा सुरक्षा निकायको कमजोरीका रूपमा पनि लिएको छ। यद्यपि हिजो नै केही समय अघि यो घटना हुनुभन्दा केही समय अगाडि प्रहरीले शान्तिनगर स्थित जुन ठाउँमा यो घटना घटेको थियो त्यही ठाउँबाट तीनजनालाई पिस्तोलसहित पक्राउ गरेको पनि थियो र अनुसन्धान जारी पनि रहेको छ यो घटना एकअर्कासँग सम्बन्धित छ वा छैन भन्ने विषयमा। यस्तो पटक पटकका दुःखदायी घटनाहरू दोहोरिँदै आएका छन्। यसभन्दा अघि पनि 2055 साल असार 15 गते राजधानीको सिफलमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद तथा पूर्व मन्त्री मिर्जा दिलसाद बेगको गोली हानी हत्या गरिएको थियो र त्यो रातिको समयमा हत्या गरेको थियो। बेगका चालक भुवन कार्कीको समेत हत्या भएको थियो र प्रहरीले दाउद इब्राहिमका लागि काम गर्ने बेगको हत्या छोटा राजन समूहले गरेको निष्कर्ष निकालेको थियो। अहिलेसम्म भएका 4-5वटा उच्च होदाका व्यक्तिहरूमाथि गरिएको यो गोली प्रहार, हात हतियार प्रहार साथसाथै यस्तो घटनामा छोटा राजन समूहको बढी भूमिका रहेको पनि प्रहरीको निष्कर्ष रहँदै आएको छ। तथापि मुख्य अभियुक्तहरूलाई अधिकांश घटनाको मुख्य अभियुक्तहरूलाई अहिलेसम्म प्रहरीले पक्राउ गर्न सकिराखेको अवस्था छैन। 2066 माघ 24मा राजधानीको लाजिमपाटमा सञ्चार उद्यमी जमिम शाहको पनि भारतीय अन्डरवर्ल्ड छोटा राजन समूहले गोली हानी हत्या गरेको थियो र त्यसको दोषी पनि अहिलेसम्म पत्ता लाग्न नसकेको अवस्था रहेको छ। भर्खरै मात्र हामीले हिजो निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यापछि आक्रोशित अवस्थामा प्रस्तुत भएका उहाँका आफन्त, शुभेच्छक र निर्माण व्यवसायीहरूको दृश्य जो प्रहरीमाथि आक्रोश पोखिराखेका थिए त्यस्तो दृश्य यहाँलाई देखायौँ। यति बेला आम उद्योगी व्यवसायीहरूले सरकारप्रति एउटा चिन्ता देखाएका छन् कि काम गर्न सक्ने वातावरण छैन। नेपालमा राजनीतिक रूपमै एउटा संस्थागत रूपमै चन्दाको समस्या देखिएको छ, जुन चन्दाका कारण देशको मुलुकको एउटा पोलिसी मेकिङ प्रोसेसमा समेत ठुलो चलखेल हुन सक्ने समस्या त छँदैछ। साथसाथै भने जति पैसा या चन्दा नदिएपछि व्यापारीहरूलाई धम्क्याउने, उद्योगीहरूलाई धम्क्याउने, हत्या गर्ने, परिवारका सदस्यहरूलाई दुःख दिने यस्ता गतिविधिहरू पनि रहँदै आएको छ र खुलेआम पनि कतिपय ठाउँमा व्यापारीहरूले या उद्योगीहरूले, व्यवसायीहरूले आर्जन गरेको केही प्रतिशत लिने लगायतका जुन कानुनी रूपमा पूर्ण रूपमा बन्देज गरिएको छ, प्रहरी प्रशासनलाई पनि थाहा छ, तर यस्ता कुराका निराकरण हुन सकिराखेको अवस्था छैन। यो कुराप्रति सधैँभरि उद्योगी, व्यवसायी र व्यापारीहरू चिन्तित पनि रहँदै आएका छन्। यस्तो अवस्थामा सरकारले ढुक्कसँग काम गर्न सक्ने वातावरण मिलाइदिनु पर्नेतर्फ जुन जोड दिएका छन् आम सर्वसाधारणदेखि लिएर सम्बन्धित सङ्घ सङ्गठनका व्यक्तिहरूले, यो जायज पनि रहेको छ। र यति बेला हामी नेपाली कङ्ग्रेसका केही नेताहरू, निर्माण व्यवसायीका महासङ्घका अध्यक्ष जो हिजो मृत्यु भयो गोली प्रहार भएर, उहाँ कङ्ग्रेस निकट पनि मानिनुहुन्थ्यो र उहाँको घटनापछि विभिन्न पार्टीका नेताहरू पनि पुगेका थिए। त्यसमा पनि कङ्ग्रेस नेताहरूको हामीले केही प्रतिक्रिया लिएका थियौँ। के भन्छन् कङ्ग्रेस नेताहरू गौचनको हत्या प्रकरणबारे?
यो देशकै लागि एउटा संविधान निर्माण भएपछि लगानीको वातावरण सिर्जना भयो भन्ने उत्सुकता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जागेको बेला लगानीमाथि प्रहार भएको छ, राष्ट्रियतामाथि प्रहार भएको छ र एउटा इमान्दार मेहनतिलो निर्माण व्यवसायी सङ्घमाथिको आक्रमण भएको छ। समग्रमा देशको विकास निर्माणमाथिको आक्रमण हो यो। हामी गएर भित्र हेरौँ, मान्छे सबै असुरक्षित भएको महसुस गर्नुभएको छ। मुलुक निर्माण गरेर संविधान निर्माण गएपछि फड्को मार्ने बेलामा दिन दहाडै काठमाडौँ जस्तो ठाउँमा यो घटना हुनु एकदम दुःख घटना हो। सत्य तथ्य सरकारले पत्ता लगाएर छिटोभन्दा छिटो अपराधीलाई कारवाही गरेर जनतासँग ल्याउनुपर्छ भन्ने माग छ। अहिले हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यसको जानकारी गराएका छौँ। हाम्रो आदरणीय नेता दीपक गिरी जो निर्माण हाम्रो चाहिँ सिँचाइ मन्त्री हुनुहुन्थ्यो, उहाँले अहिले प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेर यस्तो अवस्था जानकारी गराउनु भएको छ। हामी वास्तवमा हाम्रो नेपाली काङ्ग्रेसको यो विभागको प्रमुख पनि हुनुहुन्छ दीपक गिरी, हामी सँगै आएर हेऱ्यौँ भित्रको अवस्था। अब मृतकको अवस्था हेर्दा चित्त बुझाउने ठाउँ छैन। गाडीमा तपाईँको सुनियोजित रूपमा धेरै पहिलादेखि यसलाई हेरेर एट्याक गरिएको छ। पहिला ढुङ्गा हानेर ड्राइभरलाई रोकिएको छ र बाहिरबाट सुटरले सुट गरेर त्यो पनि कानेर हान्दाखेरि हुन्छ, कुन समय कतिखेर निक्लिन्छ सबै थाहा पाएर गरिएको यो दुःखदपूर्ण घटना हो। हामी यसलाई घोर भर्सना गर्न चाहन्छौँ र छिटोभन्दा छिटो सरकारले अपराधीहरू पत्ता लगाएर कारवाहीको दायरामा ल्याओस्।
यो अत्यन्त कायरतापूर्ण घटना हो। नेपाल निर्माण व्यवसाय सङ्घका अध्यक्ष शरद गौचन एउटा शालीन व्यक्तित्व थियो र मलाई सायदै लाग्छ उहाँले कसैलाई अप्ठ्यारो र बाधा पारेको जस्तो मलाई लाग्दैन। एउटा ठुलो जिम्मेवारी लिइरहनु भएको व्यक्तित्वलाई चाहिँ नि आज दिन दहाडै काठमाडौँ जस्तो सहरमा, त्यो पनि बानेश्वरको नजिक, जुन चाहिँ नि अत्यन्त कायरतापूर्ण ढङ्गले षड्यन्त्रमूलक तरिकाले जुन विभत्स हत्या गरिएको छ, म यसको सर्वप्रथम घोर भर्त्सना गर्न चाहन्छु। र साथै शान्ति सुरक्षा हेर्ने जुन निकाय छ गृह मन्त्रालयले जुन लापरवाही भएको छ, यसको पनि म घोर भर्त्सना गर्न चाहन्छु र यथाशीघ्र यी अपराधीहरूलाई पत्ता लगाएर कारवाहीको दायरामा ल्याउनुपर्छ। यो राजधानीमा जुन यो जघन्य यो अपराध भयो, यसले निश्चित रूपमा नेपाली जनतालाई र जुन सबै जो जिम्मेवारी बोकेर बसेका चाहिँ पदमा बसेका मान्छेहरूलाई एउटा चाहिँ डर त्रासको चाहिँ उत्पन्न गराएको अवस्था छ। तपाईँले भन्नुभयो, मैले भित्रै गएर मैले चाहिँ शरद गौचनजीको चाहिँ जुन विवश हत्या भएको लास मैले हेरेँ, 3टा गोली सुट गरिएको। सर्वप्रथम त मलाई यो दुःखद कुरो हेर्नुहोस्, दिन दहाडै यो काठमाडौँ राजधानीमा यो घटना घट्यो र यसले चाहिँ लज्जाबोध गराउँछ, सरकारको लज्जाबोध गराउँछ यो जो गृह मन्त्रालय निकाय हेरेकोले। अहिले आम जनता चाहिँ एउटा चाहिँ यो चाहिँ जुन यस्तो कायरतापूर्ण घटना घट्यो यसको चाहिँ विरोधमा चाहिँ जनताहरू चाहिँ एउटा चाहिँ आक्रोशित हुलान् जस्तो देखिन्छ। तसर्थ म चाहिँ नेपाल सरकारलाई, गृह मन्त्रालय यथाशीघ्र चाहिँ यो अपराधीलाई चाहिँ पत्ता लगाएर यो चाहिँ कायरतापूर्ण घटनालाई जो छ यसको चाहिँ पर्दाफास गर्नुपर्छ र यस्ता अपराधीहरू यिनले चाहिँ लाई यथाशीघ्र पक्राउ गर्नुपर्छ भन्ने म कुरा गर्छु। र म त्यो दुःखद परिवार र निर्माण व्यवसायी समस्त जनहरूलाई यस्तो अवस्थामा एउटा संयम भएर बस्नुहोस् भन्ने पनि म आग्रह र अनुरोध गर्न चाहन्छु।
यो थियो गौचनको हत्यापछि कंग्रेस नेताहरूले अस्पताल परिसरमा पुगेर हत्याको बारेमा दिएको प्रतिक्रिया। कंग्रेसकै नेतृत्वमा सरकार रहेको छ र कंग्रेसकै नेताहरूले यस घटनालाई एउटा भत्सर्ना गर्दै सरकारको ठूलो कमजोरीका रूपमा पनि लिएको प्रतिक्रिया दिएका छन्। पूर्व सचेतता र सुरक्षाको प्रत्याभूति दिलाउन नसक्नु सरकारको ठूलो कमजोरी रहेको उनीहरूको निष्कर्ष रहेको पनि हामीले प्रतिक्रियामा पाएका छौँ। छोटो विश्राम लिन्छौँ। विश्रामपछि फेरि विभिन्न व्यक्तित्वहरूका साथ कुराकानी गर्दै अन्य प्रसङ्गका साथ उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा रहेका छौँ र आज हाम्रो विषय रहेको छ हिजो निर्माण व्यवसायी महासंघका अध्यक्षको गोली प्रकरण, गोलीहानी हत्याको विषय, त्यसपछि उत्पन्न परिस्थिति र शान्ति सुरक्षाको विषयलाई लिएर सर्वसाधारणदेखि आम उद्योगी व्यवसायीहरूले यति बेला दिइराखेको प्रतिक्रियाका विषयमा केन्द्रित रहेका छौँ। यसभन्दा अघि हामी एउटा यहाँलाई रिपोर्ट देखाउँछौँ। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचन को हुन् र हत्या कसरी हुन पुग्यो, त्यसपछिको प्रतिक्रिया के रहेको छ आम व्यवसायीको, निर्माण व्यवसायीको र परिस्थिति यति बेला कस्तो बनेको छ भन्ने विषयमा केन्द्रित रहेर तयार पारेको एउटा रिपोर्ट यहाँलाई देखाउनेछौँ। त्यसपछि हामी कुराकानी गर्नेछौँ नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी र नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव सूर्य तिमिल्सिनासँग। तर त्यसभन्दा अघि एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो देखाउँछौँ।
मुलुक सङ्घीयता कार्यान्वयनका लागि प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटिरहेका बेला राजधानी काठमाडौँको मुटुमा दिनदहाडै गोली प्रहारको घटना भएको छ। गोली प्रहारको शिकार बन्नुभएको छ नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन। गौचन नयाँ बानेश्वर नजिकै रहेको खरिबोट स्थित घरबाट निस्के लगत्तै अपराधीहरूको निशानामा पर्नु भएको छ। चालक सहित गाडीमा सवार गौचनमाथि मोटरसाइकलमा आएका दुई व्यक्तिले 3 राउन्ड गोली प्रहार गरे। सुरुमा गाडीमा ढुङ्गा हानेका अपराधीले अगाडिपट्टिबाट गौचनलाई ताकेर गोली प्रहार गरे। अपराधीले प्रहार गरेको गोली गौचनको छाती र कोखामा लाग्यो। गोली लागेर गौचन ढल्नुभयो। छातीमा गोली लागेपछि प्राण पखेरु उड्न बेर लागेन। नजिकैको सिभिल अस्पतालमा पुर्याउन साथ चिकित्सकले गौचनलाई मृत घोषित गरे। यस बीचमा अपराधीहरू खरिबोट क्षेत्रबाट मोटरसाइकलमा भागे। मुस्ताङबाट पोखरा हुँदै काठमाडौँ आएर निर्माण व्यवसायमा करिब 4 दशकदेखि क्रियाशील गौचन निर्माण व्यवसायी महासंघमा सचिव, महासचिव हुँदै अध्यक्ष बन्नु भएको हो। नेपाली काङ्ग्रेस नजिक मानिने गौचनको डाँफे कन्स्ट्रक्सन क वर्गको ठेक्केदार कम्पनी छ। यो कम्पनीले राष्ट्रिय नाचघर, काठमाडौँ जिल्ला अदालत लगायतका सरकारी निकायमा भवन बनाउनेदेखि सडक निर्माणको अनुभव सँगालेको छ। करिब 4 दशक लामो निर्माण यात्राका क्रममा गौचन र उहाँको कम्पनी विवादमा तानिएको छैन। तर अपराधीले सरल र शान्त स्वभावका गौचनलाई मुलुकको मुख्य प्रशासनिक निकायबाट 1 किलोमिटरको दूरीमै रहेको स्थानमा गोली वर्षाउने हिम्मत गरे। हाई प्रोफाइल व्यवसायीको हत्यालाई लिएर निर्माण व्यवसायी र उद्योगी विरोधमा उत्रिएका छन्।
व्यवसायीहरूले गौचनको हत्याले काठमाडौँको शान्ति सुरक्षाको अवस्थामा गम्भीर प्रश्न खडा भएको र लगानी गर्न त्रसित हुनुपर्ने अवस्था निम्तिएको बताएका छन्।
यसले चाहिँ राज्यको सुरक्षामाथि त प्रश्न उठाएको छँदैछ, तर निजी क्षेत्रलाई यसले मर्माहित बनाएको छ। र वास्तवमा आज राजधानीको मुटुमा त्यो पनि दिउँसो गाडीभित्र गाडी रोकेर गोली हानेर कसैको हत्या हुनु भनेको यो सम्पूर्ण यो एकजना व्यक्ति उहाँको र त्यो क्षेत्रको त्यो वर्गको लागि नभएर समष्टिगत अधिराज्यमा बसेको निजी क्षेत्रको लागि यो एउटा चाहिँ ठुलो एउटा चाहिँ हामीले चाहिँ भर्सना गर्नुपर्ने निन्दनीय काम हो। यसलाई हामीले गम्भीरताका पूर्वक लिएका छौँ र राज्यले यसको तत्काल यो घटनामा संलग्न रहेको व्यक्तिलाई तथ्य पत्ता लगाएर उसलाई चाहिँ सार्वजनिक गर्नुपर्छ र आउँदा यस्तो दिनहरूमा सुरक्षा निजी क्षेत्रको या गतिविधिमा यस्ता किसिमका घटनाहरू हुँदैन भन्ने कुरा विश्वास दिलाउन सकेन भने यसले वास्तवमा के भनेदेखि राज्यमाथि पनि ठुलो प्रश्न उठ्न सक्नेछ र आर्थिक गतिविधि लामो समयको द्वन्द्व र राजनीतिक अस्थिरतापछि निजी क्षेत्र एउटा ट्र्याकमा हिँडिरहेको बेलामा यो घटना हुनु भनेको आफैमा ठुलो एउटा आपत्तिजनक मात्रै होइन, यो आफैमा ठुलो नै चुनौतीपूर्ण कुरा छ र यसलाई हामीले कुनै पनि हिसाबबाट यसलाई साधारण रूपले लिन सक्दैनौँ।
नेपाल निर्माण व्यवसायी महासंघले अध्यक्ष गौचनको हत्याको विरोधमा 2 दिन विकास निर्माणको काम नगर्ने घोषणा गरेको छ। महासंघले आफ्ना अध्यक्षको हत्याको शोकमा बुधबार तथा विरोधमा बिहिबार र शुक्रबार विकास निर्माणको काम नगर्ने घोषणा गरेको हो। महासंघले राजधानीको केन्द्र मानिने नयाँ बानेश्वर नजिकै दिन दहाडै प्रतिष्ठित व्यवसायीको गोली प्रहार गरी हत्या हुनुले सुरक्षा व्यवस्था निकै कमजोर रहेको देखाएको भन्दै सरकारले सुरक्षाको भरपर्दो ग्यारेन्टी तथा हत्यामा संलग्नमाथि कारवाही नगरेसम्म सरकारी टेन्डरमा भाग नलिने घोषणा पनि गरेको छ।
12,500 निर्माण व्यवसायीको तर्फबाट यथाशक्य छिटो चाहिँ यो अपराध गर्ने यो जघन्य अपराधमा संलग्नहरूलाई चाहिँ यो चाहिँ ऊ गरियोस्, पहिचान गरियोस् र यिनीहरूलाई कारवाही गरियोस् भन्न चाहन्छु। जबसम्म हाम्रो चाहिँ यो हत्यारा चाहिँ पहिचान हुँदैन तबसम्मलाई हाम्रो विरोधका कार्यक्रम गर्छौँ। हामी लास हामी बुझ्दैनौँ र अब हाम्रा सबै जिल्लाहरूलाई चाहिँ एक किसिमको सबै कामहरू ठप्प पार्ने लगायतका हामी गतिविधिहरूलाई चाहिँ अगाडि बढाउँछौँ।
काठमाडौँमा गोली प्रहार गरेर हत्या गरिएको यो पहिलो घटना भने होइन। यस अगाडि सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बम, इस्लामिक संघका महासचिव फैजान अहमद, सञ्चार उद्यमी जमीम शाह, कमल सिंह नेपाली र पूर्व मन्त्री मिर्जा दिलसाद बेगको काठमाडौँमा गोली प्रहार गरी हत्या गरिएको थियो। तर हालसम्म बेग, अहमद र नेपालीको हत्यामा संलग्नहरू पक्राउ परेका छैनन्। गौचनको हत्यामा संलग्न भएको अभियोगमा प्रहरीले 3 जनालाई पिस्तोल सहित पक्राउ गरेको छ। काभ्रेको रोसी गाउँपालिकाका छिरिङ तामाङ, सञ्जय तामाङ र दिलीप लामालाई जोरपाटीबाट पक्राउ गरिए पनि हत्यामा उनीहरूको संलग्नता रहेको वा नरहेको खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ अभियुक्तहरू गौचनको हत्यामा संलग्न रहे नरहेको बारेमा अनुसन्धान भइरहेको बताइरहँदा गुण्डा नाइके मनोज पुन मगर समूहले हत्याको जिम्मा लिएको छ। नेपालको केन्द्र राजधानीको एउटा व्यस्त सडकमा दिनदहाडै नेपालको जिम्मेवार एकजना व्यवसायीमाथि गोली प्रहार भएको छ र हत्या भएको छ। यो निन्दनीय छ। यसले राजधानीको सुरक्षा व्यवस्थामाथि नै प्रश्न चिन्ह पनि खडा गरेको छ। यसको स्पष्ट छानबिन गरी दोषीमाथि तत्काल कारवाही हुन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा अनित व्यञ्जनकारका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।
यो थियो निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्यापछि उत्पन्न परिस्थिति र हत्या अर्थात् घटना यो कसरी घट्न गयो, यसपछि व्यवसायीहरूले कस्तो प्रकारको प्रतिक्रिया दिइरहेका छन् र गौचन कुन पृष्ठभूमिका व्यक्ति हुन् लगायतका विषयमा सहकर्मी विक्रम श्रेष्ठले तयार पारेको रिपोर्ट। अब यहाँहरूसँग कुराकानीमा जोड्दैछौँ नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी र नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव सूर्य तिमिल्सिना। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
मैले तिमिल्सिनाज्यूबाटै सुरु गर्न चाहन्छु। व्यवसायीहरूले अब नेपाल निर्माण व्यवसायी महासंघले सङ्गठनात्मक रूपमा यो घटनापछि के निर्णय लिएको छ?
अहिले पहिलो कुरो त हामी सबभन्दा ठुलो शोकमा छौँ र त्यसपछि अहिले भर्खरै म अहिले त्यो बानेश्वरको प्रहरी कार्यालयबाट त्यो लास पोस्टमार्टमको लागि एउटा मुचुल्का बनाउनु पर्ने रहेछ, त्यो बनाएर म यहाँ आउँदैछु।
हजुर हजुर
यहाँ आउनुभन्दा पहिला र हामीले अहिले सबभन्दा पहिला निर्माण व्यवसायीले के सोचमा छ भन्नुभन्दा पनि पहिला राजधानीको मुटु जस्तो ठाउँमा दिन दहाडै एउटा 12,500 निर्माण व्यवसायहरूको नेतृत्व गर्ने छाता सङ्गठनको अध्यक्षलाई नै दिउँसो नै गोली हानेर मारिन्छ भने यहाँ को मान्छे सुरक्षित छ भन्ने कुरा एउटा आउँछ।
हजुर हजुर।
र अर्को यो निर्माण व्यवसाय क्षेत्र भनेको मुलुकको लगभग 60% विकास निर्माणको बजेट खर्च गर्ने क्षेत्र हो र यो देशभरि छरिएर रहेको छ। र यो 60% खर्च गर्ने निकायमाथिको आक्रमण भनेको यसले के सन्देश दिन खोजेको हो? राज्यले अहिले खोज्नुपर्ने विषय एउटा व्यक्तिमाथि नभइकन पनि यो एउटा त्यत्रो निकाय हो, जबकि अहिलेको देशको परिस्थिति अनुसार आर्थिक समृद्धि भनेको छ, विकासको लागि आर्थिक समृद्धि भनेको छ, आर्थिक समृद्धिको मेरुदण्ड हो निर्माण व्यवसायी भने। र त्यही निर्माण व्यवसायी क्षेत्रमा त्यही निर्माण व्यवसायी क्षेत्रको प्रतिनिधित्व गर्ने संस्था नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षज्यूको हत्या भएको छ दिनदहाडै। भनेपछि हामी अहिले आज हामी कुर्दैछौँ गृह मन्त्रालयबाट, सरकारबाट। अहिले पनि हाम्रो एउटा टिम प्रधानमन्त्रीज्यू कहाँ, सामान्य प्रधानमन्त्रीज्यू कहाँ भेट्न जानुभएको छ र हामी राज्यबाट कुरिरहेछौँ पहिला यसले के गर्छ। र हामीलाई आशा छ नेपाल प्रहरी सक्षम छ। यदि कुनै राजनीतिक या अरू कुनै संरक्षण नभएमा नेपाल प्रहरी अरू देशको प्रहरीभन्दा कम छैन भन्ने हामीले पढेको पनि हो। यो निकाय चाहिँ पक्कै पनि आज अहिले 24 घन्टा हुँदैछ, हामीले 48 घन्टाभित्रमा केही न केही यसको चिजहरू आउँछ। त्यो प्रतिक्रिया आएपछि र त्यसको आएपछि हामी अहिले चाहिँ कार्यक्रम बैठक बसेर कार्यक्रम लान्छौँ। र अहिले तत्काललाई हामीले अहिले यहाँको हामीले उसमा पनि हेऱ्यौँ, तत्कालमा हामीले अहिले एक शोक सभाको लागि एक दिन निर्माण कार्य बन्द गरिदिने र त्यसपछि 2 दिन चाहिँ हामीले आन्दोलनको स्वरूपलाई त्यसको उसको लागि चाहिँ 2 दिन अर्को लगातार निर्माण कार्य बन्द गरिदिने र अहिले यो चिजको सत्य तथ्य बाहिर आएर हत्यारालाई कारबाही नभइन्जेलसम्म खरिद प्रक्रियामा निर्माण व्यवसायहरू भाग नलिने, कुनै पनि खरिद प्रक्रियामा निर्माण व्यवसायहरू भाग नलिने र सरकारलाई पनि हाम्रो यो चिजको चाहिँ छिनोफानो नभइन्जेलसम्म, हत्यारा पत्ता लगाएर कारबाही नभइन्जेलसम्म यो खरिद प्रक्रियाहरूलाई पर सारिदिनुहोस् आह्वान गर्ने सरकार छ र हामी पनि खरिद प्रक्रियामा भाग नलिने हामीले अहिले दुईवटा निर्णय गरेका छौँ र हामी अब यो अगाडिको समय परिस्थिति कस्तो छ त्यो अनुसार अगाडि बढ्दै जानेछ।
फेरि जोडौँला भण्डारीज्यू, जस्तो तपाईँ एउटा सिआइबीको आवश्यकता छ नेपालमा भनेर त्यो महसुस गर्दै यसको पोलिसी मेकर नै हो, त्यस अर्थमा हिजोदेखि नै हुन त पटक पटक यो प्रश्नहरू सुरक्षा निकायप्रति सरकारप्रति जनताहरूले गर्दै आएका छन्। हिजो फेरि यो प्रश्न उत्पन्न भएको छ कि राजधानीको त्यो पनि सिंहदरबार नजिकै रहेको स्थानमा यसरी एउटा दिन दहाडै एकजना व्यवसायीले ज्यान गुमाउनु पर्यो भनेपछि प्रहरी निकाय के गर्दै थियो भन्ने प्रश्न धेरैको छ र यहाँको धारणा के छ त्यसमा, गर्नुपर्ने के थियो, कमजोरी कहाँ रह्यो?
सबभन्दा पहिला त यो विषयमा, यो घटनाको विषयमा चर्चा गर्नुभन्दा अघि यो निर्माण व्यवसायी जुन शरद गौतमज्यूको चाहिँ हत्या भएको छ त्यो उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यस्ता किसिमका घटनाका विरुद्धमा चाहिँ आआफ्नो तवरबाट, आआफ्नो तहबाट त्यसलाई सक्दो, त्यसलाई निरुत्साहित गर्न, नियन्त्रण गर्न सक्दो सहयोग गर्नुपर्छ र त्यसका लागि म आह्वान पनि गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछु।
हजुर हजुर हजुर।
हामी विषयवस्तुमा थुप्रै छलफल टिक्का टिप्पणी गर्छौँ र यसको सकारात्मक नकारात्मक धेरै पाटोहरूमा गर्छौँ र सुरक्षा को व्यवस्थाको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि म आफूले के महसुस गरेको छु भने पछिल्लो विशेष गरी के हुन्छ भने जब क्लोज सोसाइटी हुँदाखेरि, जस्तो पञ्चायतकालीन अवस्था र त्यसपछि बहुदलको अवस्था र त्यसपछि द्वन्द्वकालीन अवस्थाको उपरान्तको अवस्था, यी तीनवटा अवस्थाहरूको सामाजिक अवस्थाहरू भिन्न भिन्न अवस्थामा थियो। जब ओपन सोसाइटीमा जान थालेपछि यो सँगसँगै चाहिँ यो मानव जाति सभ्यतासँग चाहिँ यो अपराध चाहिँ जोडेरै आएको छ।
विकृति मौलायो।
विकृति सँगसँगै आउने कुरो हो, समाजसँगै जाने कुरो हो यो। अझ हामी कहाँ त के भनिन्छ भनेर भन्दाखेरि every successful businessman, behind every successful businessman and politician there is a crime भनिन्छ। यो अपराध चाहिँ सक्सेसमा पनि जोडिन्छ, फेलियरमा पनि जोडिन्छ। अब जहाँसम्म यो घटनाको कुरो आयो, अब यो घटना वास्तवमा हाम्रो सूर्यजीले भने जस्तै यो केवल एउटा व्यक्तिको हत्या मात्रैको कुरो भएन। अहिले पनि दैनिक रूपमा आजको दैनिक जाहेरी यदि प्रहरी प्रधान कार्यालयको हेऱ्यो भने अरू पनि हत्याका घटनाहरू थुप्रै भएका होलान्। तर यो घटनाले के गर्यो त भनेर भन्दाखेरि आपराधिक मनोवृत्तिका व्यक्तिहरूले सुरक्षा चुनौती दिएको, त्यो पनि काठमाडौँको एउटा महत्त्वपूर्ण ठाउँमै जुन घटना घट्यो, यसले सुरक्षा चुनौती चाहिँ थप्यो र यसले केही कुराहरूलाई चाहिँ इन्डिकेट गर्यो भविष्यका लागि पनि।
हजुर।
र यो सुरक्षा व्यवस्थामा जस्तो हिजो 3 बजेभन्दा केही समय अगाडिसम्म चाहिँ सुरक्षा व्यवस्थाप्रति सबै आश्वस्त थिए र त्यसपछि एकाएक सबैको मन मस्तिष्कमा के प्रभाव पर्यो भने एउटा भय उत्पन्न भयो, व्यवसायी साथीहरूलाई भय भयो, सुरक्षाको ग्यारेन्टीका कुराहरू भए।
हजुर हजुर हजुर।
त्यसैले अब यो विषयलाई एउटा इमिडिएटली केही गर्नुपर्ने रेस्पोन्स रियाक्सनका कुराहरू त छँदै नै छन्, तर सँगसँगै अब प्रहरीलाई यति बेला धेरै आलोचना गरेर सुरक्षा व्यवस्था खोइ के कसो भन्ने कुरा त अब दबाबमूलक गर्ने त एक ठाउँमा होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण चुनौतीको कुरो भनेको के हो भने यो प्रवृत्तिलाई निरुत्साहित कसरी गर्ने र त्यसका लागि एकबद्धता के हो, व्यवसाय र सुरक्षाकर्मी बिचको एकबद्धता, राजनीतिकर्मी र सरकारी संयन्त्र र निजी क्षेत्रको बिचको एकबद्धता के हो, त्यसका लागि आगामी दिनहरूमा जानुपर्ने कुराहरू के हुन्, त्यसतर्फ चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँले भन्नुभएको यो एउटा घटनाभन्दा पनि सुरक्षाको च्यालेन्ज नै भनेर भन्नुभयो। अहिलेसम्मका ठुला हाई प्रोफाइलहरूमाथि जति पनि आक्रमण भएका छन्, जति पनि घटना भएका छन्, जस्तो पूर्व न्यायाधीशकै कुरा रणबहादुर बमको गर्ने हो भने सिंहदरबारभन्दा 1 किलोमिटरकै दूरीमा रहेको छ यो घटना, त्यस्तै हुन पुग्यो। जमिम शाह हत्या प्रकरण हेर्ने हो भने त्यो पनि नजिकैको छ। रिङ रोडभित्र नै विशेष गरी हत्या प्रकरणहरू हुँदै आएका छन्। यस्तो अवस्थामा बाहिरभन्दा रिङ रोडभित्र नै अझ बढी असुरक्षित हो कि भन्ने पनि देखिएको छ।
अब के हो भने मैले सिआइबी स्थापना गर्ने क्रममा चाहिँ मैले प्रत्येक 10-10 वर्षको अपराधको प्रवृत्तिको एउटा विश्लेषण अध्ययन गरेर एउटा रिपोर्ट तयार गरेको थिएँ सुरुमा।
हजुर हजुर
त्यति बेला मलाई के रियलाइज भयो भने अब अपराधीहरू सङ्गठित हुन थालेका छन्, यिनीहरूले पनि एक्सपोजर पाउन थालेका छ र बाह्य अपराधीहरू पनि नेपालमा चलखेल गर्न थालेका छन्, सेल्टरका रूपमा उपयोग गर्न थालेका छन्। फेरि यो भिडभाड र सहरी क्षेत्रहरू हामीकहाँ के छ भने अत्यन्तै अस्तव्यस्त छ र अपराधीहरूको चाहिँ हरेक किसिमका सार्वजनिक सुरक्षा र सेवाहरूमा उनीहरूको सहज पहुँच छ।
छ।
र यसले गर्दाखेरि यो टेक्नोलोजीले पनि यसलाई चाहिँ जति भन्छ क्रिमिनल are always faster, कि तिनीहरू एकदम फास्ट मुभमेन्ट भइरहेछ। त्यसले राज्यको पनि एउटा स्पेसल एउटा संयन्त्र चाहिन्छ भनेर नै हामीले त्यति बेला सिआइबीको यस्तो परिकल्पना गरेर त्यसको कथा पटकथाहरू चाहिँ मैले तयार गरेको थिएँ, सौभाग्य थियो मेरो। र मैले एउटा सन्दर्भ म यहाँनिर के जोड्न चाहन्छु भने सुरुमा हामीलाई के लाग्दछ भने यो आपराधिक प्रवृत्तिका व्यक्तिहरू अहिले पनि हाम्रो मुलुकमा चाहिँ ठुलो साइजमा र उनीहरूले आतङ्की मचाउने किसिमको हैसियतमा चाहिँ छैनन्। जस्तो तपाईँको जापानको याकुजा जस्तो, रसियाको माफिया जस्ता, अनि इन्डियामै पनि तपाईँले देख्नुभयो भने दाउद, छोटा राजन जस्ता ठुल्ठुला समूह होइनन् जसले चाहिँ परिष्कृत र आधुनिक रूपमा चाहिँ त्यो ठुलो संयन्त्र सञ्चालन गर्छन्। यहाँ के छ भने साना आकारमा छन्, तर उनीहरू चाहिँ सानो हतियारको प्रयोगहरू बढी गर्छन् र सहरी क्षेत्र भिडभाडको ठाउँमा उनीहरूले चाहिँ लुक्ने छिप्ने सजिलैसँग त्यो हाइड आउट हुने सजिलो उनीहरूलाई हुने गरेको छ। र यो अवस्थामा चाहिँ अब तपाईँले सहरी क्षेत्रको जुन फोकस गरेर जुन उनीहरू केन्द्रित छ भन्ने कुरा, उनीहरू अपर्च्युनिटी पनि सबै सहरमा हुन्छ। यसको पछाडिको मोटिभ त के हो भने व्यवसायलाई टार्गेट गर्नुको पछाडिको त आर्थिक नै हुनुपर्छ, होइन, केही कुरा डिमान्डका कुराहरू होलान्। त्यसैले गर्दाखेरि यो क्राइमको के भन्छ भनेर भन्दाखेरि यो डर्टी क्राइमको पछाडि चाहिँ एउटा सार्प डलर हुन्छ भनेर भन्छ कि मोटिभमा चाहिँ। त्यसैले यो अवस्था जुन अहिले देखिएको छ, मैले तपाईँले यो सहर केन्द्रित भनेर जुन विगतका घटनालाई जोडेर जुन भन्नुभएको छ, त्यो प्रत्येक घटनाहरू चाहिँ भिन्न भिन्न प्रकृतिका छन्। जस्तो रणबहादुर बमको हत्या एउटा अर्कै मोटिभसँग जोडिएको छ, त्यो राजनीतिक प्रवृत्तिका र धार्मिक प्रवृत्तिका विषयहरू छन्। जमिम शाहको चाहिँ त्यसमा अलिकति रिजनल पावरहरूको र रिजनल अपराधी, अन्तर्राष्ट्रिय अपराधीहरूको भूमिकाको कुरा थिए। म स्वयं त्यसको न्यायिक छानबिन समितिको सदस्य थिएँ, मैले त्यो छानबिन गर्ने क्रममा चाहिँ। त्यसै गरी अन्य जुन फैजत अहमद लगायतका भिन्न भिन्न छ।
हजुर,
तर यति बेला यो चाहिँ नितान्त रूपमा के हो त भनेर भन्दाखेरि कि आपराधिक प्रवृत्तिका व्यक्तिले यो यस्तो भय उत्पन्न गराउने जुन भयका आधारमा चाहिँ आफ्नो आर्थिक लाभको प्रयोजनको त्यो वातावरण बन्नका लागि, जस्तो अघि हाम्रो सूर्यजीले अनौपचारिक वार्ताको क्रममा भन्दै हुनुहुन्थ्यो, टिभीमा कुनै एकजना व्यक्ति चाहिँ उफ्रिरहेको देख्दाखेरि चाहिँ एउटा अननोन ठाउँबाट चाहिँ फोन आएर त उफ्रिँदैछस् है भनेर धम्की आयो रे भनेर पनि भन्दै हुनुहुन्थ्यो, होइन सूर्यजी? भनेपछि अननोन, अब हेर्नुहोस् है, त्यसले अननोनको सुविधा कसरी पायो त त्यो सर्भिसेस भनेपछि अननोन सर्भिसेस पाउनेको पछाडिको त्यसले फास्टर गरायो नि त्यसको सर्भिसलाई।
संरक्षक ठुलै छ भन्ने। हजुर
संरक्षित ठुलै भन्दा पनि उसको चाहिँ त्यो जति पनि अहिले आधुनिक सर्भिसेसहरू छन्, मोबाइलहरू, दूरसञ्चार, यातायात, यी सबै सर्भिसेसहरूमा चाहिँ सहज पहुँच भयो। यो कुराहरूमा चाहिँ अब हामीले चाहिँ भिन्न ढङ्गले सोच्नुपर्ने अवस्था चाहिँ छ।
भन्ने मलाई लाग्छ।
फेरि जोड्छु तिमीले सिन्हाज्यू, जस्तो आजको दिनमा गौचनलाई सम्झने हो भने आर्थिक कुरासँग नै जोडिएको छ र हिजोदेखि दुई तिनजना फेरि व्यवसायीहरूले गृहमन्त्रीलाई नै भेटेर हामी पनि खतरामा छौँ, हामीलाई पनि उहाँले भने जस्तो अननोन कलबाट चाहिँ फोन आइराखेको छ, करोड करोड पैसा माग्ने धम्की आइराखेको छ भन्ने कुरा छ। यस अर्थमा नेपालको व्यवसाय कसरी अगाडि बढेको छ, उद्योगी व्यापारीहरूलाई चन्दा आतङ्कले कति दुःख दिएको छ?
यो स्वाभाविक रूपमा चन्दा आतङ्क दुई तिन किसिमको हुन्छ। एउटा चन्दा आतङ्क राजनीतिसँग भएको हुन्छ, त्यसले चाहिँ खासै पहिला अलिक दबाबमा हुन्थ्यो भने पछि स्वैच्छिक रूपमा आउने, त्यसले धेरै गाह्रो भएको थिएन। पछिल्लो शान्ति जुन प्रक्रियामा आइसकेपछिका दिनमा चाहिँ अलि सहज भएको थियो र यही गुन्डागर्दी प्रवृत्ति चन्दा माग्ने क्रमहरू पनि त्यति धेरै थाहा पाउने उयोहरू चाहिँ थिएन पछिल्लो दिनहरूमा चाहिँ। तर अकस्मात आएर अहिले अब हामीले हाम्रो अध्यक्षज्यूसँग, हाम्रो कार्य समिति, हाम्रो बडीमा पनि त्यो कुराहरू चर्चा, सायद त्यत्रो थ्रेड आएको भए मलाई यस्तो गाह्रो भयो भनेर भन्नुहुन्थ्यो होला। उहाँले पनि त हामीलाई सुनाउनु, अझ बिहान मैले बिहान पनि भने तपाईँको कोही नजिकको उहाँहरूसँग बिहान चिया खान भेट्ने साथीहरूलाई के तपाईँहरूसँग केही सल्लाह गर्नुभएको थियो कि कतैबाट विशेष त्यस्तो थ्रेडहरू आएको अथवा पैसा मागेको कहीँ केही छ कि त्यो केही सोध्नु भएको थियो भन्दा होइन, त्यस्तो केही पनि कुरै गर्नु भएन, केही नै भएन, अब परिवारसँग पनि उहाँले सेयर गर्नुभएको छैन भनेपछि यो चाहिँ अकस्मात रूपमा यति ठुलो घटना घट्नुमा मलाई लाग्छ पैसा मात्रै हो जस्तो मलाई लाग्दैन।
अब प्रहरीले अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा केही व्यक्तिगत रिसिबी पनि हुन सक्ने र आर्थिक लेनदेनकै विषय हुन सक्ने भन्ने एउटा सामान्य अनुमान, सामान्य रिपोर्ट पनि निकालेको छ। अरूबाट सुन्दाखेरि पनि हिजोभन्दा अस्ति उहाँलाई लेनदेनकै विषयमा एउटा झापड हानेको या त्यस्तो परिस्थिति भएको कुरा पनि भन्ने आएको छ। तपाईँहरूले के बुझ्नु भएको छ?
यो हिजो बेलुका पनि हामीसँग पनि धेरै चिज भयो, हामीले धेरै खोजी गऱ्यौँ। यो हिजो अस्ति कहीँ झापड हानेको रे भने त्यस विषयमा हामीले अझै पनि हामीले हो भन्ने चाहिँ थाहा पाएनौँ। एक महिना पहिले कहीँ हो कि भने जस्तो एकजना साथीले गर्नुभयो। हिजो अस्तिको घटना चाहिँ हामीले त्यो सुनेदेखिकै मिडियामा आएर पछि यो कुराहरू आएपछि हामी पनि लाग्यौँ यसमा चाहिँ यस्तो घटना घट्या हो र भन्दा त्यो पनि हामीले त्यसको प्रमाणहरू पाउन सकेको छैन। र अर्को कुरा व्यक्तिगत रिसिपीमा भन्दा शरद कुमार गौचन भन्ने मान्छे नेपालमा जहाँसम्म लाग्छ चिनेको मान्छेहरूले उहाँसँग रिसिपी भनेको चिजै थिएन। उहाँ यस्तो शालीन स्वभावको मान्छे, उहाँ रिसाएको भने कसैले पनि भेट्दैन, चिनेको जानेको र अहिलेसम्म उहाँले भेटेको मान्छेहरूले उहाँलाई अहिले पनि भन्छ यो यस्तो मान्छेलाई भने। अब के कारण, अब आर्थिक कारण पनि हामी कहाँ थाहा हुन आएन, महासङ्घलाई पनि त्यो भएन। यदि व्यक्तिगत रूपमा नै उहाँ त्यति ठुलो उसमा चाहिँ भएर दिनै पर्ने त्यो उसमा हुने टार्गेटेड उसमा नै हो जस्तो पनि लाग्दैन हामीलाई व्यवसायहरूमा पनि। तर यहाँनिर चाहिँ कुरा के रह्यो भन्दा राजेन्द्र सरले पनि भन्नुभयो, अब यहाँ यो शरद कुमार गौचन नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्ष र शरद कुमार गौचन मात्रै भएर होइन कि नेपालमा लगानी गर्न अब अहिलेको अबको आवश्यकता भनेको विकास निर्माण, आर्थिक समृद्धि, आर्थिक समृद्धिलाई चाहिने पूर्वाधार भनेको आर्थिक विकास, आर्थिक विकासलाई चाहिने पूर्वाधार निर्माण भयो, उद्योग भयो। कोही पनि प्राइभेट सेक्टरका लगानीकर्ताहरूको मनोबल गिराउने किसिमबाट यो घटना घटिरहेको छ। मलाई त्यो लाग्छ यसमा त ठुलो रहस्य साथ यो घटना घटिरहेछ। एउटा पैसैकै लागि मात्रै भएको भए त्यति विधि यदि टाढै उहाँलाई जुन पनि जहाँ पनि अवसरमा फेला पार्न सक्थ्यो, उहाँ त सधैँ सुरक्षामा हिँडेको मान्छे होइन, सधैँ खुला उसमा हिँडेको मान्छे हो। हाम्रो अध्यक्ष हामी 12-1 बजे पनि हामी कार्यक्रम गरेर फर्किरहन्छौँ। अहिलेसम्म त्यसो कहिले थ्रेड आएर कहिले थाहा पनि भएन हामीलाई त्यो। भनेपछि यसमा ठुलै उद्देश्यका साथ यो आक्रमण गरिएको जस्तो चाहिँ हामीले चाहिँ महसुस गरिरहेछौँ। किन आर्थिक डामाडोल नै भोलि नेपालको आर्थिक स्थिति नै डामाडोल गर्ने किसिमको, जबकि हामी 60% निर्माण क्षेत्रमा हाम्रो विकास बजेट खर्च गर्ने क्षेत्रलाई मनोबल गिराइदिने आज यस्तो समस्या भएको छ। कोही पनि मान्छे अब यो पेसा किन गरिएछ भनेको छ। हाम्रो त यस्तो दूर दराज, हामी राजधानीको मुटुमा यो घटना घटेको छ हाम्रो अध्यक्षमाथि। हाम्रो व्यवसायी साथीहरू त तपाईँको दूर दराजमा यति दुर्गम ठाउँमा काम गरिरहनु भएको छ, उहाँहरूको भोलिको सुरक्षाको ग्यारेन्टी कसले लिने त अब? त्यसैले अहिले निर्माण व्यवसाय त यो व्यवसाय नै चौपट हुन्छ। यसमा यदि सरकारले यथाशक्य चाँडो यस विषयमा यसको छानबिन गरेर यसको सत्य तथ्य पत्ता लगाएर कारबाही भएन भने त यो सेक्टर नै पलायन भएर जान सक्ने अवस्था छ।
हजुर हजुर। अब भण्डारीज्यू, जस्तो अहिलेसम्मका यो 3-4वटा घटना जुन हामीले रिपोर्टमा पनि देखायौँ, हाई प्रोफाइल जो राजधानीभित्रै घटनाहरू भयो भनेर, यसमा धेरैजसोमा छोटा राजन समूह भन्नेको संलग्नता रहेका प्रतिवेदनहरू आएका छन्। यस अर्थमा नेपाल र भारतको खुला सिमाना र हात हतियार ओसार पसारको अवस्था कस्तो छ, प्रहरीभित्र तपाईँको कार्य अवधिमा कस्तो रहेको थियो र समस्याहरू के हुन्?
तपाईँले भने जस्तो मूल रूपमा चाहिँ नेपालमा जब ओपन सोसाइटीमा चाहिँ पोलिटिकल एक्टिभिटिजहरू हुन थालेपछि यो पनि त्यसै अपराध जोडिएको।
हजुर
अब अलिकति पृष्ठभूमिमा भन्दाखेरि तपाईँ छोटा राजन भन्नुभयो, छोटा राजन मात्रै होइन, दाउदको कुराहरू पनि आउँछ।
हजुर
जब यसको सम्पर्क चाहिँ सम्बन्ध चाहिँ यो यहाँको आपराधिक गतिविधिहरूको चाहिँ यो धेरै चाहिँ आयात चाहिँ हामी कहाँबाट चाहिँ छिमेकी राष्ट्रहरूबाटै हुन्छ।
हात हतियार।
हात हतियारदेखि लिएर आपराधिक प्रवृत्तिको व्यक्तिहरू पनि अब हामीलाई यो ठाउँमा जस्तो भारतबाट हामीले नुनदेखि सुनसम्म ल्याउँछौँ भने जस्तै यो पनि एउटा अपराध पनि त्यहीँबाट भित्रिएको हो। तपाईँले 90को दशकमा जति बेला चाहिँ अब ओपन सोसाइटीमा राजनीतिक गतिविधिहरू नेपालमा सञ्चालन हुन थालेपछि भारतको बम्बईमा बम ब्लास्ट भएको थियो, 1992 हुनुपर्छ यो।
हजुर।
त्यति बेला चाहिँ छोटा राजन र यो दाउद दुईटा समूहहरू चाहिँ अस्तित्वमा देखा परेका थिए, तिनीहरूको राइभलरी थियो त्यहाँ।
इब्राहिम।
त्यसपछि त्यो समूहका व्यक्तिहरू सेल्टर खोज्ने क्रममा काठमाडौँ भित्रिएका थिए, सेल्टरका रूपमा मात्रै आएका थिए। पछि यहीँ बस्दा बस्दै उनीहरूले चाहिँ आफ्नो आपराधिक क्रियाकलापहरू सञ्जालहरू पनि तयार गरेको देखिन्छ, मैले यो अध्ययनबाट देखेको थिएँ। र त्यही समूहलाई खोजी गर्नका निमित्त फेरि छोटा राजन समूहको चाहिँ बब्लु श्रीवास्तव लगायतका आपराधिक समूहहरू प्रवेश गरे र उनीहरूले यहाँ आइसकेपछि तपाईँले अघि जुन मिर्जा दिलसाद बेगको हत्या घटना भन्दै हुनुहुन्थ्यो, यो घटना त्यही नै थियो। मिर्जा दिलसाद बेगलाई चाहिँ एउटा व्यक्ति एउटा शक्तिहरूले त्यसलाई परिचालन गरिरहेको थियो र त्यसका माध्यमबाट फेरि अघि मैले चाहिँ every successful man behind every successful man there is a crime भने जस्तै अनि त्यहाँ चाहिँ कुनै एउटा राजनीतिक त्यो नेक्सेस एक्सेसहरूका कुराहरू निश्चित रूपमा थिए पनि र त्यही सन्दर्भमा चाहिँ त्यसलाई काउन्टर गर्नका लागि त्यो समूह आइसकेपछि त्यहाँबाट चाहिँ यहाँ नेपाली जगत जुन चाहिँ एउटा क्लोज सोसाइटीमा बसिरहेको जगत थियो त्यो पनि त्यो आपराधिक समूहहरूसँग चाहिँ त्यसले सम्बन्ध विस्तार गर्यो र व्यापारहरूमा पनि त्यो किसिमका भए, तस्करीका ठुल्ठुला घटनाहरू त्यसपछि हुन थालेका हुन्।
हजुर।
त्यसैले नेपालमा यो आर्थिक अपराधको गतिविधि र त्यो आर्थिक अपराध सँगसँगै चाहिँ यो किसिमका चाहिँ सामाजिक र यो जघन्य हत्याका अपराधहरूको सम्बन्ध चाहिँ अनि गाँसिन पुग्यो, यो किसिमको चाहिँ पृष्ठभूमि देखिन्छ।
जस्तो पछिल्ला जति पनि डन भनिने आपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिहरू, प्रहरीको इन्काउन्टरमा परेकाहरू या पछ्याइरहँदा जति पनि छन् सबैले हतियार प्रयोग गरेका छन् प्रहरीमाथि र ससाना घटनामा पनि अब हतियारहरू देखिन थालेका छन्, पेस्तोलहरू देखिन थालेका छन्।
एक्ज्याक्टली
हतियारको आयात कसरी बढ्यो?
हतियार अहिले मुख्य रूपमा चाहिँ एउटा चाहिँ चाइनाबाट चाइनिज पिस्तोलहरू फेला पर्छ, चाइनाबाट आयात हुन्छ।
हजुर।
एउटा भारतमा सेमी अटोमेटिक त बिहारतिरै पनि पाइन्छ र एउटा चाहिँ विगतको जुन द्वन्द्वकालीन अवस्थामा ती सबै हतियार त खोलाले बगाएको थिएन होला सायद, ती हतियारहरू पनि जति भन्ने बेला खोलाले बगायो भन्ने कुरो भने त्यो पनि बाँकी छन्, सुरक्षाकर्मीबाट लुटिएका हतियारहरू पनि छ। त्यो हतियारमा जबबाट चाहिँ तिनीहरूको चाहिँ एक्सेस भयो, पहुँच भयो, तिनीहरूले पनि त्यसको प्रयोग चाहिँ ल्याउन थाले। र जुन यहाँ सानसाना जुन डन चुल्ठे मुन्द्रेहरू थिए तिनीहरूको पनि मनोबल त्यो हतियारले गर्दाखेरि बढ्न गयो, यो कुरो देखिन्छ।
बढ्यो।
र त्यो सँगसँगै के हो भने भन्नुहुन्छ भनेर भन्दाखेरि कि यिनीहरूको सङ्गठन विस्तार चाहिँ त व्यापक र शक्तिशाली त्यो छोटा राजन दाउद जस्तो त होइन। हेर्नुहोस्, अब हामीले अनुसन्धान गर्ने क्रममा त्यति बेला चाहिँ उनीहरूको फोकस जहिले पनि व्यवसाय साथीहरूलाई नै बढी गर्छ उनीहरूले, किनभने त्यहाँ लाभको कुराहरू आउँछन्। जस्तो ब्ल्याक स्पाइडर भनेर त्यति बेला खुब मिलनका कुराहरू आएको थिए। हामीले सिआइबी स्थापना गर्ने बेला हामीले सार्वजनिक रूपमा सिआइबी भनेर बाहिर आउने बित्तिकै ब्ल्याक स्पाइडर केसलाई अनुसन्धान गरेर त्यसलाई समातेको केसबाट हामी बाहिर आएको थियौँ। अनि बाहिर हामीले सुन्दाखेरि म आफै पनि एउटा प्रहरीको अधिकारीका रूपमा त्यति बेला सम्झिँदाखेरि यो त ठुलै सञ्जाल होला भनेर भने त दाबो केही न केही रहेछ। एउटा ब्ल्याक स्पाइडर भन्ने बित्तिकै एउटा सेमी अटोमेटिक हतियार, 2-3 थान चाहिँ हतियारहरू र 5-7 जना चाहिँ उसका समूहका व्यक्ति रहेछन्। तर त्यो व्यक्तिले यति धेरै टेरर उत्पन्न गराएको थियो कि हामीले त्यो व्यवसायी साथीहरूलाई यति टेरर गरिरहेछ भन्ने कुराको रिपोर्टिङ पनि हामीलाई प्राप्त हुँदैन थियो। यो बडो ग्याप हुने गर्छ हेर्नुहोस्, र त्यसले झन् उनीहरू हौसिन्छन् हेर्नुहोस्। जब हामीले चाहिँ ठुल्ठुलो बिग हाउसेसहरूमा चाहिँ त्यस्तो तिनीहरूले चाहिँ टेरर उत्पन्न गरिरहेछ भन्ने कुरा आफ्नै स्रोतबाट हामीले त्यो सूचना पाएपछि हामी त्यसलाई डेभलप गर्दै जाँदाखेरि जब हामीले समात्यौँ, समातेर सबै कुरा बाहिर ल्यायौँ, अनि त्यसपछि हाम्रो सिआइबी अफिसमा ती साथीहरू जोसँग 10 करोड डिमान्ड गरिरहेको थिए र बार्गेनिङ भएर 4-5 करोडमा सल्टाउने भन्ने कुरा आइरहेको थियो, हामीले त्यति बेला हस्तक्षेप गरेर समातेपछि चाहिँ अनि बाहिर आयो। अनि उहाँहरू पनि चकित पर्नुभयो, झन्डै मैले त त्यत्रो पैसा दिएँ, यो त केही न केही रहेछ। त्यसले सबभन्दा ठुलो फ्याक्टर के हो भने हतियारभन्दा पनि भय हो। त्यसैले सुरक्षामा के हुन्छ भने तपाईँ कति भयभीत हुनुहुन्छ त्यसका आधारमा चाहिँ त्यो अपराधीले पनि तपाईँलाई त्यति नै तपाईँलाई चाहिँ त्यसले थ्रेट महसुस गराउँदै जान्छ। एउटा चुनौती त्यो हो। अर्को के हुन्छ भनेर भन्दाखेरि पछिल्लो समय हामी कहाँ चाहिँ अलिकति यो निर्माणका क्षेत्रहरू, रोजगारका क्षेत्रहरूमा जति अपेक्षित रूपमा वृद्धि हुन सकेन। हेर्नुहोस्, अब हाम्रो इकोनोमिक क्षेत्र हेर्नुहोस् होइन, यो मान्छे त के हुन्छ भने व्यक्तिको चाहिँ विशेष गरी युवा साथीहरूको चाहिँ सोसियल इङ्गेजमेन्ट भएन भने उनीहरू चाहिँ खाली मन हुन्छ।
हजुर। हो।
अनि त्यसपछि उनीहरूले चाहिँ यस्ता किसिमका भन्छ नि, पोभर्टीले चाहिँ poverty is the parent of crime भने जस्तै।
crime निम्त्यायो।
त्यसैले यो एउटा बेरोजगार समूहहरू कस्तो सक्रिय हुन थाल्यो भन्यो भन्दाखेरि केही गर्नै पर्दैन नि, एउटा माथि दुई चार नाल हतियार र दुई चारजना व्यवसायको उसमा चाहिँ टाउकोमा चाहिँ देखाउनु पायो त पैसा आयो त जिन्दगी बनिहाल्यो नि भन्ने किसिमको एउटा सर्टकट त्यो किसिमको चाहिँ प्रोत्साहित भएको देखिन्छ।
यो एउटा आर्थिक मामिलासँग जोडिएको आपराधिक गतिविधि भयो र यसबाहेक पनि तराई लगायतका विभिन्न ठाउँमा भूमिगत सङ्गठनहरू राजनीतिक रूपमा रहेका छन् भन्छन्।
अब
ती सङ्गठनहरूबाट पनि बेला बेलामा यस्ता आपराधिक घटनाहरू घटेका छन्, त्यसको अवस्था कस्तो छ?
सुन्नुहोस्, अब तपाईँले ठ्याक्कै त्यही सन्दर्भमा एउटा चाहिँ आपराधिक प्रवृत्ति भारतबाट आयातित गरेकाहरूसँगबाट को सम्पर्कबाट भएको एउटा समूह भयो।
हजुर,
अर्को समूह के हो भने जब यो 62-63 सालको जनआन्दोलनपछि जब सबै उसमा गइसकेपछि त्यसपछि चाहिँ त्यहाँ समूहहरू विशेष गरी चाहिँ अब आवरणमा चाहिँ राजनीतिक मुद्दाहरू, तराईको उसको के अरे स्वतन्त्रताका कुरा, पहिचानका मुद्दाका कुराहरू आवरणमा चाहिँ तपाईँले चाहिँ Terai cobra, killers, virus, Nepal defence आर्मीदेखि लिएर विभिन्न थरीका चाहिँ ऊहरू तपाईँले त्यो कुरा कसैले धार्मिक नारा दिइरहेको हुन्छ, कसैले चाहिँ राजनीतिक नारा दिइरहेको हुन्छ।
हो, सङ्गठनहरू,
यी आपराधिक समूहहरू त्यति बेला 109वटा आपराधिक समूह थियो तराईमा मात्रै। म मध्यपश्चिम डिआइजी हुँदाखेरि मैले नै हाम्रै सक्रियतामा हामीले भगत सिंहलाई समातेका थियौँ, भगत सिंह समूह थियो नेपालगञ्जमा।
हजुर, हो हो
र यी व्यक्तिहरू के भयो पछि भन्यो भन्दाखेरि यी आपराधिक समूहहरू खुल्ला वातावरणमा चाहिँ हतियारमा पहुँच भइसकेपछि अब राजनीतिक माग राखेर अनि आपराधिक क्रियाकलाप गर्नुपर्छ भन्नेको एउटा ज्वलन्त उदाहरण त तपाईँले त्यति बेला गुप्ता मन्त्री पक्राउ परेको अपहरणमा भन्ने तपाईँले देख्नु भएको थियो। श्याम सुन्दर गुप्ताजी एकजना भइरहेको, सञ्जय टक्लाजी अहिले पनि जेलमा हुनुहुन्छ।
हो
अब सञ्जय टक्लाजी निर्वाचित हो, फेरि तपाईँले मध्येको मात्रै होइन, अझ त्यसलाई राजनीतिक दलले आफ्नो केन्द्रीय उपाध्यक्ष पनि बनाएको हो।
हो
उपाध्यक्षले नपुगेर अझ पार्टी प्रवेश गरेर अर्को प्रवेशमा स्वागत गर्नका लागि तयारी पनि भएको हो। त्यसैले यो एक्सटर्नल इन्भाइरोमेन्ट, पोलिटिकल इन्भाइरोमेन्ट यस्तो किसिमको भएपछि त्यस्ता प्रवृत्तिका व्यक्तिहरूका लागि चाहिँ यो फर्टाइल हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो राजनीति, अपराध र यो पछिल्लो समयमा चाहिँ जुन यो घटनाहरूको जुन तपाईँले विश्लेषण अध्ययन गर्दै जानुभयो भने यो कुनै न कुनै रूपमा चाहिँ यो कुनै राजनीतिसँग, कुनै धर्म विशेषसँग, कुनै ऊहरूसँग जोडिए तापनि अल्टिमेटली के हुन्छ भनेर भन्दाखेरि कि यो मेसेज के हो भनेर भन्दाखेरि कि नेपालमा चाहिँ अवसर कहाँ छ त भनेर भन्यो भने मेहनत परिश्रममा अवसर आउँदैन रे, अपराधमा छ। अनि निर्भर पनि केमा हुने त भने अपराधमा हुने, होइन? त्यसैले त तपाईँले देख्नुहुन्छ नि पार्टी प्रवेशमा चाहिँ गुन्डाहरूको चाहिँ एकदम के अरे लर्कै लाग्छ, होइन?
हो।
कोही त्यस्तो नेता हुँदैन, बरु म चुनाव हारे हार्छु तर चाहिँ मलाई गुन्डाको मत चाहिँदैन भन्नु पऱ्यो नि त, भन्दैन नि त, भन्नु पऱ्यो नि।
फेरि जोडौँला तिमिस्नाज्यू, जस्तो तपाईँहरू प्रति पनि एउटा गुनासो के छ जनताको भने व्यवसाय गर्नुहुन्छ, उद्योगी हुनुहुन्छ, उद्यम गर्नुहुन्छ, तर राजनीतिक रूपमा भरपुर मात्रामा चन्दा पनि दिनुहुन्छ र चाहेको अवस्थामा एउटा पोलिसी नै पल्टाउनु पनि हुन्छ र नेपालको समग्र एउटा प्रदूषित वातावरण यसले सहयोग गरेको छ भन्ने कुरा सबैको बुझाइ खुल्ला रूपमा रहेको छ। तपाईँहरूले नै चन्दा नदिने हो, प्रहरी प्रशासनको सहयोग लिने हो, यस्ता कुरालाई बहिष्कार गर्ने हो भने केही न केही न्यूनीकरण हुन्थ्यो या 10-12वटा समूहले पाएनन् एक वर्षसम्म चन्दा भने त त्यसपछि त त्यो समूह खुल्न सक्दैनन् होला नि।
यसले यहाँले बडो सान्दर्भिक कुरा ल्याउनु भयो। वास्तवमा जनतामा यसले हामी निर्माण व्यवसायी, पहिला हामी ठेकेदार भन्थ्यौँ, पछि निर्माण व्यवसायी भन्ने, आचरण र चरित्रमा पनि हामी देशको जिम्मेवार नागरिक र हामी त्यस्तै हुनुपर्छ भन्ने वास्तवमा महासङ्घमा र यसमा पनि धेरै समूह धेरै मान्छेहरू छ, तर कोही कसै सानो एउटा समूहले अथवा गुटले कुनै नराम्रो काम गरिदिएर सम्पूर्ण निर्माण व्यवसायहरूमाथि यो आरोप लाग्ने गरेको छ, यो आरोप लागिरहेको छ।
हजुर,
जहाँसम्म चन्दाको कुरा आउनुभयो, अब यहाँ समस्या कहाँनिर छ भन्दा बाध्यता हुन्छ, चन्दा नदिकन ऊ चल्नै नसक्ने। चन्दा लिदिने मान्छे हो, लिदिने भनेको त्यो सत्ताकै वरिपरि बसेको मान्छेहरू पावरमा हुन्छ, उनीहरूले कुनै न कुनै ट्र्यापमा पारेर लिया हुन्छ, न त कोही स्वतन्त्र रूपले अहिलेसम्म यहाँले सुन्नु भएको छैन खुसीले चन्दा दिए मान्छे कोही छ? छैन, जम्मै ट्र्यापमा पारेर अप्ठ्यारोमा पारेर चन्दा लिने हो। यिनै चिज यो अहिले घटनामा आए, हत्यासम्म आए।
आफ्नो लिगल काम गर्नलाई ट्र्यापमै पार्नुपर्ने, ट्र्याकमै राख्ने, घोरिनुपर्ने, घेरिनुपर्ने कारण के हुन सक्छ?
यस्तो छ, यसमा दुई तिन किसिमको चिजहरू छ यसलाई डोर्याउने पाटोमा। एउटा लिगलै चिजमा पनि साना व्यवसायहरू काम गर्दा गर्दै तपाईँको कोही बेला समयमा बजेट आउँदैन अथवा कुनै त्यो चिजहरू चाहिँ निर्णय गर्ने चिज निर्णय भएन, ढिलो भयो, भनेपछि त्यसमा चाहिँ अलिकति भनौँ न आकर्षित भएर अथवा त्यसलाई आफ्नो पक्षमा पार्नलाई जाने एउटा किसिमको भयो। एउटा अहिले आयो यहाँ जहाँसम्म आयो, यहाँले अङ्कित गर्न खोजेको खरिद प्रोक्युरमेन्ट एक्ट भन्छ अहिले हाम्रो खरिद हुने, यो नै यसमा ठुलो चलखेल भयो भने बाहिर मिडियामा देखे सम्पूर्ण ठाउँ छलफलको विषयमा आएको विषय हो यो। यो यहाँ कस्तो छ भने एउटा त कानुनभन्दा माथि छ मेरो बुझाइमा, त्यो कसैले केही गर्न सक्दैन। अब अहिले देश कस्तो भइदियो भन्नुहुन्छ भने संस्थागत रूपमा कहाँ छ आदर गर्ने ठाउँ? तपाईँ न्यायालय जानुभयो त्यही कुरा दोहोरिन्छ, सरकारको उसमा तपाईँको प्रहरी प्रशासन जानुभयो त्यही कुरा आउँछ। अब सबै चिजमा भएपछि संस्थागत भ्रष्टाचारले जरा गाडिसकेको अवस्थामा कोही पनि मान्छे त्यो लाइनमा नछिरिकन अगाडि बढ्न सक्ने अवस्थै छैन अहिले, पेसा व्यवसाय सबै चिजहरू र त्यसले पछि पाएको हो। यी चिजहरू अलिकति भएको हो भने तर साना व्यवसाय 12,500 हामी निर्माण व्यवसाय भन्छौँ, महासङ्घले त्यहाँ प्रतिनिधित्व गर्ने महासङ्घले यसको उसमा त लागो, तर त्यो साँच्चै नढाँटी भन्नुपर्दा महासङ्घको यो चिजले यो उठाएको चिज अथवा आन्दोलन अथवा त्यहाँ गरेको गतिविधिले चाहिँ यी अहिले भइरहेको गतिविधिहरू रोक्न नसकेकै हो, सक्दैन सक्दैन, त्यो धेरै माथिल्लो स्तरबाट भएको छ, संस्थागत रूपबाट छ यो, यसलाई चिर्न सक्दैन।
विवादभन्दा पनि यो घटनापछि गौचन परिवारसँग कतिको तपाईँहरूले छलफल गर्नुभयो र के भन्छन् उहाँहरू?
होइन, उहाँको परिवारसँग हिजो उहाँ अहिले ठुलो शोकमा हुनुहुन्छ, परिवार पनि म अझ नजिकबाट उहाँसँग सामिप्यमै छु। अब एउटा बच्चा उहाँको अमेरिका पढ्दै हुनुहुन्छ, एउटा अस्ट्रेलिया हुन्छ, सानो छोरा अहिले 11 पढ्दै हो। परिवार त्यसरी बस्नुहुन्थ्यो, आमा र उहाँको श्रीमती अहिले बस्ने घरमा चाहिँ। अब परिवारसँग त्यो भाउजूहरू त अब हिजो शोकमा उहाँसँग केही हुनै भएन। र जहाँसम्म लाग्छ अब हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्षज्यूको हामीले परिवारसँग बुझ्दा नि उहाँले यी चिजहरू या त उहाँले छिपाउनु भयो परिवारलाई, साथीभाइलाई, उहाँलाई केही चिजहरू आएको थ्रेडहरू थियो भने, या त उहाँले यसलाई चाहिँ वास्ता गर्नु भएन। उहाँ महासचिव 3 कार्यकाल खानुभएको, त्यसपछि अध्यक्ष हुनुभएको, ये के अरे थ्रेड सेड भने आउँदै रहन्छन्, चलिरहेछ भनेर उहाँले हल्का लिनुभयो या उहाँले छिपाउनु भयो। यी दुईवटा कुराहरूले गर्दा हामीले चिज पनि नयाँ
त्यहीँनिर अलिकति भण्डारीज्यूलाई जोड्न चाहन्छु। जस्तो कुनै पनि व्यक्तिको कुनै पनि समूहले मानसिक अवस्था सन्तुलन भएको अवस्थामा यत्तिकै त आपराधिक गतिविधि गर्नेले पनि मार्दैन भन्ने सामान्य अनुमान लगाउँछौँ सबैले। जस्तो उहाँले भनेअनुसार अरूले भनेअनुसार पनि उहाँको कसैसँग रिसाउने स्वभाव पनि थिएन, रिसिबी पनि थिएन भन्ने कुरा छ। तर एउटा प्रहरी अधिकारीको हिसाबले तपाईँले सामान्य अनुमान लगाउँदाखेरि चाहिँ कारण के हुन सक्छ?
अब पर्टिकुलरली अनुसन्धानबाट अब उहाँको व्यक्तिगत रिसिभीसँग जोडिएको हो भने त्यो पर्सन टु पर्सनमा हुने क्राइम भयो, त्यो त्यति ठुलो डरलाग्दो पनि अवस्था भएन।
हजुर हजुर, भएन।
यदि अब उहाँहरूले भनेअनुसार नै एकदमै उहाँ त्यस्तो रिसिभी व्यक्तिगत स्वभाव पनि त्यस्तो नभएको व्यक्तित्व हुनुहुन्थ्यो, मैले पनि सुन्नमा बुझ्न हामी मात्रै छ। यदि हो भने त्यसको पछाडि चाहिँ आर्थिक कुरा नै हुनुपर्छ।
हजुर,
र अब उहाँले अघि सूर्यजीले भने जस्तै मेरो एकजना निर्माण व्यवसायी साथी उहाँहरू जस्तै एकजना हुनुहुन्छ, हामीसँगै खेल्ने गर्छौँ, बिहान बिहान सधैँ भेट हुन्छ। उहाँले आज दसैँभन्दा 5-7 दिन अगाडिदेखि आजका मितिसम्म पनि टेलिफोन स्विच अफ गरेर बस्नु भएको छ चन्दाको आतङ्कका कारणले।
चन्दाका लागि
र बिचमा भियतनाम पनि जानुभयो। अनि उहाँले एउटा बडो पीडा व्यथा सुनाउनु भयो। उहाँ ठुलै व्यवसायी हुनुहुन्छ, हेर्नुहोस् है उहाँको पीडा। अब यसलाई कहाँ जोड्नुहुन्छ तपाईँलाई म एउटा सन्दर्भ जोड्छु। उहाँले के भन्नुभयो भने एक त चरम प्रतिस्पर्धामा चाहिँ 40% कति प्रतिशत बिलोमा गएर चाहिँ टेन्डर हाल, हेर्नुहोस् है।
अच्छा
त्यसपछि त्यो टेन्डर हान्ने बेला त्यो माथि नै पोलिसीगत र के के हुने कुरा लिने दिनुको कुराहरू एक ठाउँमा भयो।
पर्सेन्ट बुझाउनु पर्ने कुरा भयो।
त्यसपछि त्यो ग्राउन्डमा आऊ, ग्राउन्डमा आइसकेपछि फेरि राजनीतिक रूपमा त्यहाँ सबै कुरामा सर्वदलीय सहमति हुन्छ। फेरि कुनै स्कुललाई चन्दा देऊ, कुनै सार्वजनिक ठाउँमा चन्दा देऊ, त्यसपछि फेरि तेस्रो लेयरमा हुन्छ। फेरि फर्स्ट लेयर त माथि भइहाल्यो पोलिसीमा, सेकेन्ड लेयरमा चाहिँ ग्राउन्डमा भइहाल्यो, त्यसपछि थर्ड लेयरमा फेरि त्यहाँ टोले गुन्डे सुन्टे चुल्टे हुन्छ, ओ दाइ केही हो हामीले सहयोग गर्नुपर्छ भन्नुहोस् है भनेर एक थरी त्यो हुन्छ। अब यो सबैलाई दिँदाखेरि त्यो पर्सेन्टेज चाहिँ बिलो 40 लिएको पर्सेन्टेज चाहिँ त तपाईँको 60-70मा पुग्छ। अनि त्यो समयमा कसरी बनाओस् त्यो मुगलिङ नारायण घाटको राजमार्ग? अनि त्यो बनेको चाहिँ 5-7 दिनमा चाहिँ किन खाल्टा नहुन् फेरि? अब त्यो खाल्टा भइसकेपछि चाहिँ फेरि खाल्टा पुरा भनेर चाहिँ फेरि आन्दोलन गर्नुपर्ने। यसले के इङ्गित गर्यो त भनेर भन्दाखेरि कि हाम्रो चाहिँ डिसअर्डरमा चाहिँ सोसाइटी चलिरहेछ, lawlessness has become a law है।
हो,
अब उहाँहरूलाई पनि एउटा सत्य कुरा के हो भन्दा हुन्छ भने अब हामीले पनि म पोखरामै डिआइजी हुँदाखेरि त्यहाँ एक दिन निर्माण व्यवसाय साथीहरूको चाहिँ मिटिङ भइरहेको थियो, म आफै गएर के भन्यो भने तपाईँहरूले चन्दा दिनुहुन्छ, तपाईँहरूलाई धम्की आइरहेछ, तपाईँले कृपया सूचना दिने गर्नुहोस् है, म गोप्य रूपमा एक्लै आएको छु, मलाई दिनुहोस् है भनेर मैले उहाँलाई भन्दाखेरि मैले त्यसको महिनौ दिनसम्म एउटा पनि सूचना पाएन। त्यसपछि मैले आफ्नै तवरले गर्ने बेला चाहिँ ठुल्ठुलो ग्रुपहरू पनि समातियो। तर अब के छ त भनेर भन्दाखेरि मैले उहाँहरूलाई भने होइन, यहाँ उहाँहरूले के भन्नुहुन्छ कहिलेकाहीँ भनेर भन्दाखेरि सबभन्दा यो अपराधी यो देशका भनेको त हामी रहेछौँ, किनभने हामीले व्यवसाय गर्नु परेको छ। हेर्नुहोस् है, भनेपछि के त भनेर भने यति धेरै एडजस्टमेन्ट गर्नुपर्ने। अब त के आयो त भनेर भन्दाखेरि
होइन, यो एउटा पीडा भए पनि पोलिसी करप्सनमा त तपाईँहरूको पनि भूमिका त रह्यो नि होइन? जस्तो एक वर्ष काम नहोला, मुलुक त यसै पनि ठप्प नै छ, विकासका हिसाबले हेर्ने हो भने खाल्टाखुल्टा पुर्ने बाहेक खासै काम भएको छैन। तपाईँहरूले यस्ता कुरालाई इग्नोर गरिराख्ने हो। यत्रो मिडिया छ, यत्रो प्रहरी प्रशासन छ, अख्तियार छ, सबै ठाउँमा सूचना दिएपछि प्रक्रिया हुन्छ, मिडियामा ल्याउन सकिन्छ, किन खुसु खुसु पैसा दिनु?
होइन, खुसु खुसु छैन। अहिले यहाँले भन्नुभयो जस्तै सबै चिजहरू मिडियामा आछ, सबै चिज गएको छ, अख्तियारमा गएर हेर्नुभयो भने यति चाङ भेट्नुहुन्छ, हाम्रै मान्छेहरूले त्यहाँ हाले हुन्छ, यहाँ यस्तो भयो अरे।
त्यसो भन्दैमा पहलै नगर्ने भनेपछि त मुलुकै बनेन भनेर पनि हामीले भन्न पाएनौँ नि होइन?
अब यहाँनिर कुरा के छ भने अब यहाँ एउटा मनोविज्ञानले काम गरिरहेको छ कि अब कहीँ गएर भन्दा पनि यो केही हुँदो रहन्छ, बरु आफ्नो काम चाँडै समेटे चाँडै सकिहालौँ भन्ने एउटा मनोविज्ञानले चाहिँ ठुलो काम गरिरहेको छ। यहाँ कहीँ गएर खोज्दा उजुर हाल्दा पनि उजुर हुन्न, अदालतमा गएर मुद्दा हार्छ, सबै ठाउँ गएपछि कोही आधार गर्ने ठाउँै नपाएपछि अहिले के भन्दा कामै रोकिनुभन्दा बरु आफ्नो काम सकिहालौँ भन्ने एउटा मनोविज्ञानले यो बढाएको छ। अर्को संस्थागत मैले कुरा उठाइसकेँ यहाँलाई। अब यहाँनिर कहाँ छ भन्दा व्यवसाय मात्रै भएन कि अब यहाँ वास्तवमा एउटा कुनै पनि सचिव अथवा कुनै पनि मन्त्रालयको डिजी परिवर्तन हुँदा त्यहीँबाट चलखेल सुरु हुन्छ। अब अर्को त्यो नै कुरा नभनौँ, हाम्रो राजनीतिक दलका मान्छेहरू मालदाल मन्त्रालय किन खोज्ने, जुनसुकै मन्त्री भएर काम गर्ने हुन्न, किन शिक्षा सडकमै खोज्दै किन जाने भनेपछि यो चिज भनेको माथिबाट आछ। माथिबाट आइसकेपछि त्यो संस्कारले त्यो एउटा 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 सिस्टमै त्यस्तो बसिसक्यो कि त्यो भित्र पसिसकेका मान्छे कि बसै पल्टिनु पऱ्यो, भित्र बसभित्र बसिरहेको छ, झ्यालबाट म निस्किन्छु भनेर पाए कि बसै पल्टिनु पऱ्यो कि आफू त्यहाँभित्र सँगै जानु पऱ्यो।
होइन, एउटा धमिलो पानी जहाँबाट पनि आउँछ, तर खानुभन्दा अगाडि प्युरिफाई गर्छौँ हामी, आफ्नो हेल्थका लागि डराउँछौँ। धमिलै आएको छ, माथिबाट आयो खायौँ भने त हेल्थ पनि बिग्रिन्छ होला नि होइन?
यो सही
यसतर्फ जस्तो व्यवसायीहरूको चाहिँ के कमजोरी देखिएको छ भने गौचन जस्ता व्यक्तिहरूले पटक पटक ज्यान गुमाउनु पर्ने या सहर छोड्नुपर्ने या अपहरणमा पर्नुपर्ने या उहाँका छोराछोरीहरूले दुःख पाउनुको कारण तपाईँहरू कहीँ न कहीँ जोडिनु भएको छ। अब माथिबाट मूल धमिलो छ भने तपाईँहरूका कारणले सफा गर्ने अभियान गर्यो भने 15 वर्षपछि त तपाईँहरूले सुख शान्तिका साथ व्यापार व्यवसाय गर्न पाउनुहुन्छ नि, उद्योग गर्न पाउनुहुन्छ नि।
असाध्यै यहाँले यति सान्दर्भिक उठाउनु भयो, जहाँसम्म मैले यो निर्माण व्यवसाय क्षेत्रमा लाएर यो अहिले महासङ्घको नेतृत्व गर्ने ठाउँमा आउँदासम्म हामी कहाँ यस्तो भयो, यो निर्माण व्यवसाय भने यस्तो क्षेत्र भइदियोस्, मेरो पुस्ताले पनि के काम गर्छु भन्दा बुवाले गरेको काम गर्छु भन्ने र मान्छे आकर्षित भएर आओस् भने यहाँ हामी कहाँ त यो यस्तो विकृति विसङ्गतिहरूले चाहिँ यति धेरै जकडियो कि मेरो बच्चाहरू यो पेसा गर्नै चाहन्न, मैले बाउले गरेको अथवा अभिभावकले गरेको पेसामा फर्किनै चाहँदैन। यहीँभित्र यति धेरै इन्जिनियर, वास्तवमा निर्माण व्यवसाय भने एउटा इन्जिनियरले गर्ने पेसा हो, एउटा म्यानेजमेन्टको स्किल म्यानेजमेन्ट पढेको मान्छेले गर्ने पेसा हो। यहाँ अहिले कोही पनि मान्छे यो पेसा गर्न चाहन्न, कि त यहाँ झुन्न सक्नु पर्यो, यहाँ भएको विकृति र विसङ्गतिसँग घुलमिल भएर फेस गर्न सक्ने मान्छे भयो भने त्यसमा अगाडि जान त्यो नयाँ पुस्ता आउने भयो, होइन भने यो पेसामा भएका र आउन पर्ने मान्छेहरू आउनै नचाहन कारण यसको विकृति विसङ्गति नै हो। यहाँले भनेको कुरा निर्माण व्यवसायीहरूको एउटा भेगमा आधाभन्दा त्योभन्दा बढी हिस्सा यो क्षेत्रलाई यस्तो बनाउन व्यवसायीहरूको हात छ। पहिला यही गुन्डा चुल्ठा मुन्द्रेहरू जुन भन्छ त्यो चिजहरू पनि आएको व्यवसायीहरूबाट नै भित्र पसेको हो र उनीहरू नै आफू पछि व्यवसायी बन्दै गयो है। यो चाहिँ भाग हो, त्यो हामीले गर्न सकेको। तर अहिले पछिल्ला दिनमा निर्माण व्यवसायी महासङ्घ र आम निर्माण व्यवसायीहरूले होइन हामीले गरेका चिजहरू हामी पनि आत्मआलोचित हुनुपर्छ, हामीले पनि आफूलाई चाहिँ एकचोटि पुनर्विचार गर्नुपर्छ भने अहिले चाहिँ जहाँसम्म लाग्छ आएको गुणस्तर र समय निर्माण व्यवसायको अहिले मूल थेको हो। समयमा काम सक्नुपर्छ र गुणस्तरयुक्त काम हुनुपर्छ। हामीले सरकारसँग भनेका छौँ यदि गल्ती भएको छ भने त्यसलाई कारवाही गर्नुहोस्, यदि सही र समय निर्दिष्ट समयभित्र त्यसलाई पुरस्कृत पनि गर्नुहोस्। तपाईँहरू पुरस्कारको व्यवस्था गर्नु न, कारवाहीको मात्रै हुन्छ। त्यो कारवाही पनि तपाईँको यति ठुलो जेलिएको छ, कतिपय आयोजनाहरू रोकिएर बसिरहेको छ, यसको पछाडि अरू फ्याक्टरहरूले काम गर्छ। त्यसरी निर्माण व्यवसायहरूको हिजो के भए भन्ने भन्दा आज हामी सचेत छौँ र सूचित पनि छौँ र हामीले आज गुणस्तरीय निर्माण र समयको निर्माण र यो देश हाम्रो हो, यसमा हाम्रो पनि योगदान हुनुपर्छ भन्ने पनि निर्माण व्यवसाय अहिले चाहिँ सचेत छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी र नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव सूर्य तिमिल्सिनासँग। आजको सन्दर्भमा रहेका छौँ निर्माण व्यवसायी महासंघका अध्यक्षको हिजो गोली हानी हत्या भएपछि उत्पन्न परिस्थिति, साथसाथै नेपालको समग्र सुरक्षा अवस्था, सुरक्षा निकायले सचेत हुनुपर्ने कुरा र आम जनता त्रसित भइरहँदा यसमा कसरी एउटा फेरि पनि एउटा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सकिन्छ लगायतका विषयमा केन्द्रित रहेका छौँ। विश्राम लिन्छौँ, त्यसपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या प्रकरणका विषयमा केन्द्रित रहेका छौँ। साथसाथै समग्र सुरक्षा अवस्था र उद्योग व्यवसायीहरूले चन्दाका कारण बेहोर्नु परेको शास्ति कस्तो रहेको छ र राज्य संयन्त्रहरूले ध्यान दिनुपर्ने कुरा के हुन सक्छन्, यी विविध विषयमा केन्द्रित रहेका छौँ। हामीसँग हुनुहुन्छ पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी र नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव सूर्य तिमिल्सिना। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। भण्डारीज्यूबाट जोड्न चाहन्छु, जस्तो तपाईँले नेपालमा सिआइबीको आवश्यकता छ भन्ने कुरा महसुस गरिरहँदा, त्यो खाका कोरिरहँदा त्यति बेलाको डिजाइन के थियो, के का लागि अनुसन्धान बढी गर्ने, अपराध मौलाएको थियो कि या कसैलाई सुरक्षा थ्रेट थियो कि या अनुसन्धान गर्नुपर्ने आवश्यकता थियो कि के थियो? र जस्तो आजको दिनमा एउटा व्यापारीले, एउटा सञ्चारकर्मीले, जुनसुकै व्यक्तिले मलाई सुरक्षा थ्रेट छ भनेर प्रहरीलाई गुहार्यो भने सुरक्षा दिन सक्ने स्थिति बनेको छ कि छैन यो अवधिमा?
पहिलो प्रश्न त तपाईँको तत्कालीन अवस्थामा जब हामी यो 62, 63, 64 हुँदै यो हात हतियारको बिगबिगी र अन्तर्राष्ट्रिय र यो क्षेत्रीय स्तरका अपराधीहरूको पनि सेल्टरको रूपमा प्रयोग हुने यी घटनाहरूको क्रमहरू र त्योभन्दा अगाडि जुन चाहिँ मिर्जा दिलसाद लगायतका विभिन्न घटनाहरू घटिसकेपछि अनि हामीलाई एउटा के रियलाइजेसन भयो भने कि अब मुलुकमा चाहिँ एउटा स्पेसल मेकानिजम चाहिन्छ स्टेटको, जसले चाहिँ यसलाई चाहिँ कम्ब्याट गर्यो, यसलाई मात्रै हेरोस् यस्तो प्रकृतिलाई भनेर त्यति बेला त्यो महसुस गरिएको थियो र त्यो ठिक टाइममा गरिएको पनि थियो।
हजुर। हो
त्यसैले गर्दाखेरि अहिले सिआइबीले त्यो थुप्रै क्षेत्रहरूमा चाहिँ यो क्षेत्रमा योगदान पनि दिएको छ।
हो
र त्यति बेला एउटा परिकल्पना अर्को पनि गरिएको थियो, म अहिले सम्झिन्छु। त्यो के थियो भने जब यसरी उद्योग व्यवसाय त्यति बेला पनि त्यो थ्रेटहरू हुन्थ्यो। जहिले पनि के हुन्छ भने अर्गनाइज क्रिमिनलहरूको टार्गेटेड ग्रुप भनेको उद्योग व्यवसायहरू नैहरू हुन्छन् एक नम्बरमा। अनि त्यहाँ त्यो कुरो आइसकेपछि अनि त्यति बेला पनि हामीले एउटा बहस चलाएका थियौँ र उद्योग व्यवसाय साथीहरूबाट पनि के उठेको थियो भने एउटा छुट्टै औद्योगिक सुरक्षा बलको अवधारणाहरूलाई पनि अगाडि ल्याउनु पर्ने भनेर पछि ल्यायो पनि, त्यसमा सशस्त्र सुरक्षा बलको औद्योगिक सुरक्षा बलहरू रह्यो। तर त्यसलाई पनि त्यो त्यति इफेक्टिभ ढङ्गले जति जानुपर्ने हो त्यो नगएको देखिन्छ। किनभने उसले उद्योग धन्दा हुने गर्नेको स्थान विशेषको सुरक्षा मात्रै फोकस गर्यो, व्यक्ति विशेषको भएन।
हो
त्यसैले गर्दाखेरि यो समस्याहरू जुन यसरी जुन विकसित हुँदै गइरहेको छ, यो कुरोलाई हामीले पहिला नै त्यो कुरो प्रिडिक्ट गरेका थियौँ। र आगामी दिनहरूमा जति तपाईँहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रसँग जोडिँदै जानुहुन्छ, तपाईँको गतिविधि पनि त्यति जोडिँदै जान्छन्। नेपालमा त अब जति पनि छ, जति पनि कारोबार व्यवसायहरू हुन्छ त्यो त अन्तर्राष्ट्रियकरणहरू हुँदै जाने हो। त्यसैले त्यो अन्तर्राष्ट्रियकरण सँगसँगै अझ त्यति मात्र होइन, ती सम्बन्धित ठाउँहरूमा जस्तो खाडी क्षेत्रहरूमा चाहिँ सेक्युरिटीको लियाजो गर्ने टिमहरू हुनु पर्यो, त्यसो अन्यत्र मुलुकहरूमा हुनु पर्यो भने यो संयन्त्रको विस्तार र यसलाई व्यवसायीकरणको मुद्दालाई पनि हामीले महसुस गरेका थियौँ त्यति बेला। र यो पछिल्लो समय अहिले त्यो कुराहरू देखा पनि परेका छन्। त्यसैले पछिल्ला समय रणबहादुर लगायत विभिन्न हत्याकाण्डहरूमा जे जति पनि पक्राउ गर्नमा त्यो सिआइबी संयन्त्रहरू सफल पनि भएको छ र त्यो प्रहरी सङ्गठनले आफ्नो व्यावसायिक उत्कृष्टता चाहिँ प्रदर्शन समय समयमा गरेको पनि छ, तपाईँहरूले पनि देख्नु भएको छ।
गरेको छ।
र अघि सूर्यजीले जुन सन्दर्भबाट जोड्दै हुनुहुन्थ्यो अहिले र तपाईँले जुन अहिले जुन उठाउनु भएको कुरो छ यसको चाहिँ चुरो कुरो कहाँ छ भन्ने कुरा महत्त्वपूर्ण कुरा आयो कि घटना विशेषमा त अब अहिले हामी अनुसन्धान गरौँला, त्यसलाई मान्छे पनि पक्राउँला, त्यसको समूहको पछाडि जो जिम्मा लिएका व्यक्तिहरूको समूहहरू पनि को छ गरौँला। त्योभन्दा पनि अर्को एउटा समस्याको रूपमा के देखिया छ भने जस्तो मैले अघि एकजना साथी उहाँ जस्तै उद्योग व्यवसायी निर्माण व्यवसायी साथीहरूलाई मैले के इन्करेज गरेँ भने तपाईँले यसरी स्विच अफ गरेर भागिरहनुभन्दा बरु तपाईँ टेलिफोन खोल्नुहोस् र ती व्यक्तिहरूलाई पक्राउ गर्नमा चाहिँ बरु मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस्, लड्नुहोस् न भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने अब त्यो कति झन्झट बेहोर्ने बेकार, आखिर त्यो हरदम 24 घन्टा सुरक्षाको घेरामा बसेर पनि गर्न सकिँदैन।
हो
त्यसैले यसलाई चाहिँ मिलाउँदै मिलाउँदै जाँदाखेरि ठिकै छ भने अब समस्या कहाँनिर आयो भने पहिला 5,000, 1 लाख, 2 लाखमा मिल्ने कुरा सम्बन्धीसम्म त धान्नुभयो, अब धान्नु नसक्ने अवस्थामा भयो। त्यसैले हो के भनेर भन्दाखेरि उहाँहरू साथीहरूलाई पनि के म विनम्रतापूर्वक अनुरोध गर्दछु भने यो समस्याको समाधान हुनै सक्दैन, यो खालि एडजस्टमेन्ट मात्रै हो। एक ठाउँमा दिनुभयो, घुस दिनुभयो,
दिइराख्ने कुरा समाधान होइन भने
तपाईँको एडजस्टमेन्ट हो। यो एडजस्टमेन्टले के गरिरहेछ भनेर भन्दाखेरि एउटा नयाँ संस्कारको विकासलाई चाहिँ संस्थागत गर्दै लगिरहेको छ।
प्रोत्साहन भएको छ।
के त भनेर भन्दाखेरि अब यो मुलुकमा यदि व्यवसाय गर्नु छ भने घुस दिनु छ, गुन्डा पाल्नु छ, राजनीति गर्नु छ भने गुन्डा पाल्नु छ, खर्चिलो बनाउनु पर्नेछ। यो किसिमको संस्कृतिलाई चाहिँ हामी प्रोत्साहित हुँदै जाने हो भने त्यसले के गर्छ त भनेर भन्दाखेरि अर्को त्यो प्रवृत्तिले कहाँ कहाँ छुन्छ त भनेर भन्दाखेरि कुनै पनि त्यस्तो सेक्टर बाँकी रहँदैन। अब मूल सेक्टर भनेकै तपाईँको राजनीति नै हो।
हो।
अब त्यसमा नै तिनीहरूको पहुँच स्थापित भइसकेपछि त त्यसको अन्तर्गतमा रहने सबै ठाउँहरूमा चाहिँ तिनीहरूको पहुँचहरू स्थापित हुँदै जान्छ। हेर्नुहोस्, यो स्थितिबाट अब बाहिर निस्किनका लागि यो घटनाको अनुसन्धान गर्ने एउटा कुरो छ र अब निर्माण व्यवसायी साथीहरू र सुरक्षाकर्मीका बिचमा चाहिँ यो विषयमा चाहिँ नयाँ सिराबाट सुरु गर्नुपर्छ र सुरक्षा लिने व्यक्ति र दिने व्यक्ति दुईटाको बिचमा चाहिँ सङ्गठन नहुने, समन्वय नहुने, अपराध गर्नेको व्यक्ति चाहिँ बिचमा चाहिँ हुने। सङ्गठित को छ त भनेर भन्दाखेरि अपराधी।
अपराधी।
हेर्नुहोस् है, उनीहरूका चाहिँ त को लिने को दिने, कसले पोलिटिक्स संरक्षण दिने, कसले ब्याङ्कमा पैसा राखिदिने, कहाँ के गरिदिने, उनीहरूको चाहिँ संरक्षण हुने, संयन्त्र हुने। अब हाम्रा बिचमा चाहिँ नहुने भयो भन्यो भने चाहिँ यसले चाहिँ उनीहरूको चाहिँ झन् प्रोत्साहित हुन्छ।
यहाँनिर जस्तो धेरै पार्टीका ठुला पार्टीहरूदेखि लिएर ससाना पार्टीका आफ्नै पालेका गुन्डा भन्छन् सामान्य भाषामा होइन, त्यस्तो आपराधिक गतिविधि गर्दै आएकाहरूको पार्टी सदस्यतादेखि लिएर माथिसम्म पनि पहुँच भएको कुराहरू सबैले देखेको छ। र कहाँ बस्छन्, के गर्छन्, के व्यवसाय गरेका छन्, कतिले ठुल्ठुला खेतीपाती गरेका छन्, फार्महरू खोलेका छन्, व्यापार व्यवसाय गरेका छन्, घर कहाँ हो, कुन बाटो हिँड्छ, सबै थाहा छ। तर पनि त्यो कहिले पक्रिँदैन, किन रहेछ?
किन पक्राउ गरेको छ? तपाईँले विगतमा पनि देख्नुभयो भने नेपाल प्रहरीले सिआइबीले जस्तो ठुलो मनी लन्ड्रिङ केसहरू विभिन्न घटनाहरूमा समातेको छ। के भयो भने आखिर त्यो सुटिङ इन्सिडेन्ट्सहरूमा कैयौँ ठाउँमा त इन्काउन्टरमा मान्छे मरेका पनि छन्। तर के भयो भने भन्दाखेरि यो प्रयासले के भयो भनेर भन्दाखेरि घटना विशेषलाई हल गर्ने भयो कि तर नयाँ संस्कृतिको विकास नगर्ने भयो, प्रवृत्ति हल भएन।
प्रवृत्ति हल भएन भने यस्तो घटनामा राजनीतिक दबाव कतिको आउने गर्छ?
प्रवृत्ति हल गर्नका लागि चाहिँ दबाब भन्ने कुरा त जहिले पनि के हुन्छ भन्नुहुन्छ भनेर भन्दाखेरि यस्ता गतिविधिहरू या चाहिँ स्टेटले त्यसको विरुद्धमा लड्छ या त त्यो स्टेटको प्रोटेक्सनमा हुन्छ। हेर्नुहोस् है, अब तपाईँ हामीले एउटा स्पष्ट रूपमा बुझेको कुरा हुन्छ भने विकृति विसङ्गतिहरू चाहिँ राम्रैसँग मौलाउने किन हुन्छ त भनेर भन्यो भने यदि प्रोटेक्सनमा भयो भने त्यसले मौलाउँछ, फस्टाउँछ।
मौलायो।
होइन, त्यही भएर तपाईँले हिजोसम्म केही नभएको मान्छे टोले गुन्डा त भोलिपल्ट त गाडी लिएर हिँड्दा त हामीले देखिरहेको हुन्छ नि टोल छिमेकमै। त्यसपछि अर्को दिन चाहिँ कुनै दल विशेषको हो र्याली भयो भने चाहिँ 200वटा गाडी मोटरसाइकल लिएर चाहिँ जिन्दाबाद मुर्दाबाद भनेर फिता बाँधेर हिँडिरहेका तिनीहरू नै हुन्छन्, देखिरहेको हुन्छौँ।
हो,
अब हेर्नुहोस् है, जबकि त्यसको विरुद्धको शक्ति चाहिँ एकजना भन्नु डाक्टर गोविन्द केसी, उहाँले चाहिँ आमरण अनसन विसङ्गतिका विरुद्धमा लडिरहनु भएको छ। 14औं पटक कि 15औं पटकसम्म उहाँले चाहिँ अनसन बसिरहनु भएको छ। हेर्नुहोस् है, म यो सेवानिवृत्त भइसकेपछि मैले उहाँको समर्थनमा जहिले पनि माइतीघर मण्डलामा भेला भएर मैले आफ्नो सोलिडारिटी प्रस्तुत गर्छु। अब हाम्रो समाजमा मैले देख्छु कि त्यहाँ देख्दाखेरि बडा खुसी चाहिँ के लाग्छ भने तपाईँ जस्तो चाहिँ युवाहरू चाहिँ के जमात चाहिँ बढ्दो छ, तर मेरो उमेर र अरू समूहका व्यक्तिहरू ल मैले अवकाश प्राप्त प्रहरी अधिकृत भन्यो भने मैले दुईजना बाहेक अरू देखेन कि। भनेपछि हाम्रो संस्कारभित्र पनि के छ त भनेर भन्दाखेरि गोविन्द केसी जस्ता जसले चाहिँ आफ्नो जीवनलाई चाहिँ त्याग गरिरहेछन् एउटा सुशासनका लागि, कति कष्टकर त्यो सुशासन लिनका लागि कि जनताको सेवामा सहज पहुँच होस् भन्ने मुद्दा चाहिँ त्यति कठिन र जटिल जसमा सहमति नहुने पब्लिकको, र आपराधिक प्रवृत्तिलाई प्रोत्साहित गर्ने जब कुनै कुरा आयो, भ्रष्टाचारका कुराहरूमा आयो भन्यो भने चाहिँ त्यसलाई रोक्ने कुरा आयो, थमौतीका कुरा आयो, अन्तरिम आदेशका कुराहरू आयो, जे कुरा आयो भने त्यो फेभरेबल हुने।
बुझ्ने मान्छे पब्लिकको
त्यसैले फेभर गर्ने कुरा चाहिँ कहाँ हुनु पर्यो र त्यसलाई चाहिँ डोमिनेट गर्ने कुराहरू कहाँ हुनु पर्यो भन्नेको बिचमा चाहिँ कित्ता विभाजन स्पष्ट भएन हामी कहाँ। त्यसैले यो धानुन्जेलसम्म त उहाँहरूले पनि धान्नुभयो, अहिलेसम्म 1 लाख 2 लाख 5 लाख दिन्जेलसम्म त धान्नुभयो। अब के लाग्यो त भनेर भन्दाखेरि अब त सचेतना अरू पनि बढ्यो, अब यसले त मुगलिङको बाटो कहिले नबन्ने भयो, स्पष्ट छ कि खाल्डा पनि बुझ्दै गयो। भनेपछि अब के आयो त भनेर भने फेरि एउटा त्यही बिन्दुमा आएर फर्किनु पर्यो, जुन बिन्दुबाट चाहिँ के भन्नु पर्यो त भनेर भन्दाखेरि ल अब चाहिँ म चन्दा एक पैसा पनि दिन्न, जानकै दिन्न, बरु व्यवसाय गर्दैन, बरु उहाँहरूको अहिले सोलिडारिटी जुन चाहिँ 12,500को गर्नु भएको छ, अब उपरान्तका दिनमा चाहिँ बरु के भन्नु पर्यो, हत्यारा पत्ता लाग्नु पर्ने भन्ने कुरा त छँदै नै छ। र सँगसँगै अब के कुरा आउनु पर्यो भनेर भन्दाखेरि अब हामी चाहिँ यो टेन्डरसँग सम्बन्धित जति पनि यो कुराहरू जुन मागहरू जस्तो उहाँहरूले भन्नु भएको छ, यो यति अरबसम्मका पैसाहरूमा चाहिँ विदेशीहरू आउन नपाउनेदेखि लिएर अनि त्यसपछि यो एउटा छुट्टै ऐन अन्तर्गत खरिद गर्ने कुरादेखि लिएर पोलिसी करप्सनसँग जोडिएका कुराहरू जो भित्र आपराधिक गुन्डाहरूले चाहिँ फस्टाइरहेका छन् त्यसका पोलिसीगत कुराहरूका विरुद्धमा पनि आवाज उठाउनु पर्यो। अब हामीलाई चाहिँ सुरक्षाको यो अवस्था सिर्जना गर्नु पर्यो र आपराधिक प्रवृत्तिको सजाय पाएका व्यक्तिलाई चाहिँ चुनावमा टिकट दिनु भएन, का पार्टीमा प्रवेश गर्नु भएन र चन्दा दिएको कुरालाई अब हामी संस्थागत रूपमा पारदर्शी रूपमा दिन्छौँ।
हामी सम्बन्धित पार्टी कार्यालयमा गएर संस्थागत रूपमा दिन्छौँ, बरु दिनु पर्यो भने चाहिँ व्यक्ति विशेषमा दिँदैनौँ वा सरकारले हामी पैसा दिन्छौँ मत ल्याएका आधारमा। केही कुरा त परिवर्तन गर्नु पर्यो नि, होइन भने यो कुरालाई बोकिरहने अनि एउटा घटना आएर चाहिँ एउटा हत्या हुन्जेलसम्म चाहिँ फेरि सबै तात्ने अनि त्योभन्दा अघिल्लो दिनसम्म चाहिँ हामी चाहिँ मिलेर बसिरहने, के बसिरहने त भने।
यहीँनिर एउटा प्रसङ्ग तिमिल्सिनाज्यूलाई के जोड्न चाह्यो भने आजको दिनमा हुन त गौचनज्यूप्रति सबैको यति बेला श्रद्धाञ्जली छ, तर पनि एउटा प्रसङ्ग के जोडिन्छ भने धेरै सरल स्वभावका मानिसहरू पनि छन् होला, इमान्दार निर्माण गर्ने व्यवसायीहरू उद्योगीहरू पनि छन् होला, तर तपाईँहरूले निर्माण व्यवसायलाई निरन्तरता दिइराख्ने नाममा राज्यका उच्च संयन्त्रदेखि उच्च ओहदामा रहेका व्यक्तिदेखि ल्याएर अघि तपाईँले भनेका गाउँका चुल्ठे मुन्द्रे ससाना डनहरू भनिनेहरूलाई समेत केही भाग छुट्याउने, तर त्यो सबै नेपालीहरूलाई काम लाग्ने एउटा सडक एउटा पुल त्यहाँ चाहिँ तपाईँहरूले ध्यान नदिइदिने भनेपछि तपाईँहरू कति नैतिकवान हुनुहुन्छ?
यसमा यो म्यासेज चाहिँ अलिक गलत गएको हो। हेर्नुहोस् है, अब यसमा अलिकति खुलेरै तपाईँहरूसँग मैले यो सेयर गर्नुपर्छ। सबभन्दा पहिलो कुरो यो जुन हाम्रो कार्टेलिङ गर्यो, मिले मतमा यिनीहरूले पैसा छुट्याएर खायो भन्छ नि, सरकारले एउटा तोकिदिएको रेट भन्छ, औषधिको मूल्य तोकिदिए 16 रुपियाँ भने, 17 लियो भने अपराध भयो, 16मै बेच्यो भने त अपराध भएन। हाम्रो इस्टिमेट गरिदिएको हुन्छ, सरकारले इस्टिमेटभन्दा बढी हामी हाल्न पाइन्न। 1 करोडको काम छ भने 1 करोडसम्म हाम्रो म्याक्सिमम् लिमिट भयो। त्योभन्दा तल अहिले राजेन्द्र सरले भन्नुभयो 40-50 विडम्बना कसरी गएको छ के गएको छ, अर्को पछि छ
अब यसमा पनि तिमिल्सिनाज्यू जस्तो बजेटले भ्याउँदैन भने, त्यसले गुणस्तर दिन सक्दैन भने आफ्नो व्यवसाय निरन्तरता दिन त्यो बाटो चाहिँ गलत बनाइदिने त त्यस्तो व्यवसाय किन गर्ने?
होइन। यो म अहिले यसमा आउँदैछु म प्रसङ्गमा। यो बाटो गलत बन्यो, निर्माण व्यवसायले यसरी गयो भने अलिक गलत प्रचार पनि भइरहेछ। यसमा दुई किसिमको, एउटा नियतले त्यो मनसायले चाहिँ गलत काम गर्ने प्रवृत्ति, है सरले भाग लाएर हेर्नुभयो असली काममा कति पर्सेन्ट गएर खर्च भयो त भन्ने एउटा प्रवृत्ति। अर्को नीति पोलिसीजन्य जुन हुन्छ नि, पोलिसीजन्य र समयको फ्याक्टरहरू पनि हुन्छ। यसमा धेरै चिजले, तर व्यवसायहरूलाई ठाडै के आउँछ त भन्दा निर्माण व्यवसायले यसको चाहिँ यति घोटाला गर्यो अथवा बेमानी गरिदियो भने जोडिया छ। तर त्यहाँ निर्माण व्यवसाय मात्रै दोषी छैन। दोषी त्यसको सबभन्दा पहिलो कुरा के छ, देशको पूर्वाधार निर्माणको लागि कुनै पनि कामको लागि गर्नको लागि असारमा काम सक्ने गरी जेठमा कालोपत्र गर्ने टेन्डर निकालिन्छ। हेर्नुहोस् है, मैले भन्न खोजेको समय
तपाईँहरूले कहिले दबाब दिनुभएको छ असोजमा चाहिँ टेन्डर आह्वान गर्नुहोस् भनेर?
हामीले हर पल धेरैचोटिसम्म सरकारबाट पनि अब हामी भदौभित्र सबै गरिसक्यौँ
यदि त्यो कुरा बहिष्कार गर्ने हो भने एक वर्ष तपाईँहरूले ठेक्का नपाउनु होला, टेन्डर नपर्ला, दोस्रो वर्ष त सुध्रिन्छ नि सडकको अवस्था।
पनि यसको प्रयास नभएको होइन। म अझै जाँदैछु यहाँको उसमा बृहत रूपमै। त्यसमा चाहिँ तपाईँको त्यति गर्दाखेरि अर्को के छ, मैले भन्न खोजेको कुनै पनि चिजको कस्ट इस्टिमेट भन्छ, तपाईँको लागत अनुमान भने मूल्यमा गरिन्छ भने समयको नि इस्टिमेट हुनु पर्यो। यो चिजलाई वैज्ञानिक रूपमा
त्यसकारणले त तपाईँहरूबाट त्यो बहिष्कारको स्थितिमा पुग्यो। जेठमा हामी टेन्डर लिँदैनौँ, आह्वान नगर्नुहोस् भन्ने हो भने 12,500 निर्माण व्यवसायी र तिनका कम्पनीहरूले त्यसो भनिदिने हो भने अर्को वर्ष त बाध्य भएर कि कामै गर्दैन कि बजेट सक्नु छ भने असोजमा टेन्डर आह्वान गर्छ, होइन? एउटा असार जान्छ
होइन। अहिले त एकदम यो चिज हिजो आजभन्दा 3-4 वर्ष, अब मतलब 5-7 वर्ष पहिले यहाँले उठाएको कुराहरूको बढी कुरा होइन। अहिले चाहिँ त्यो भयावह अवस्था नै होइन। अहिले 1 करोडसम्मको बजेट चाहिँ स्थानीय तपाईँको उपभोक्ता समितिबाट गराउने भन्ने निर्णय, मतलब हाम्रो खरिद ऐनमै पास गरे। 1 करोडसम्मको बजेट भनेको तपाईँको के गर्छ, समितिकै त्यहाँको सर्वदलीय गठन बनाउँछन्, समिति बनाउँछन्, काम गर्छन्, त्यहीँ मध्येको लोकल एउटा कन्ट्र्याक्टरलाई दिएर त्यो काम गराउँछ। त्यसको जस अबजस कसलाई आयो, ठेकदारले खायो, यसले बिगार्यो भन्ने आउँछ। अहिले अलिकति भ्रम पनि बढी भएको छ।
होइन?
मैले भने 2-4 ठाउँमा
जस्तो अहिले असारकै कुरा तपाईँले भन्नुभयो, अहिले त्यस्तो चिन्ताजनक अवस्था छैन भनेर राजधानीमा जो यो बर्सातमा बसेका होलान् उहाँहरूले थाहा पाएको होला कि राजधानीका खाल्टा कति थिए, अवस्था कस्तो थियो, कति हिलो कति धुलो बेहोरे भन्ने कुरा। तर तपाईँले त्यो कुरा स्वीकार गर्नुहुन्न, त्यो तपाईँको अब एउटा पदीय धर्म पनि हो। खैर, अर्को प्रसङ्गमा के जोडौँ भने जस्तो कि उद्योगी व्यवसायीहरूको गुनासो के हुन्छ कि राज्यले पोलिसी करप्सन गर्यो, गुन्डा पाल्यो या आफ्ना त्यस्ता एउटा संयन्त्र खडा गर्यो भनेर। तपाईँहरू किन साङ्गठनिक रूपमा निर्माण व्यवसायीको छाता सङ्गठनभित्र बसेर पार्टीसँग नजिक हुनुहुन्छ?
पार्टीसँग नजिक भने एउटा सैद्धान्तिक हिसाबमा कोही पनि मान्छे राजनीतिक प्राणी हुन्छ, त्यो नजिक हुने व्यक्तिगत कारणबाट नजिक भयो। नेपाल निर्माण व्यवसाय महासङ्घ शुद्ध अराजनीतिक सङ्गठन हामी भन्छौँ र त्यहाँ सबै राजनीति भएका, आस्था भएका तर राजनीति नगर्नेहरू त्यहाँ बसेको एउटा संस्था।
अर्को कुरा यहाँले प्रसङ्ग जोड्नुभयो काठमाडौँको जुन यही बाटोहरूको हिलो धुलो निर्माण व्यवसायहरूको नैतिकता विषय तपाईँहरूलाई सोच छैन भन्ने यहाँले यस्तो सही ठाउँमा कुरा उठाउनु भएको छ, सुन्नुहोस् है। यो चिज भनेको हाम्रो निर्माण भनेको तिनवटा चिजको प्यारलली सँगसँगै भन्छ। एउटा निर्माण गर्ने निर्माण कम्पनी भयो, हामी व्यवसायी भयौँ। अर्को त्यसको सुपरभिजन गर्ने निकाय भयो, अर्को त्यसको उपभोग गर्ने निकाय भयो। उपभोग त हामी सबैले गर्छौँ। यो तिनटै पक्षको सही किसिमको निगरानी र सही ठाउँमा खोजी गयो भने यी चिजहरू कहिले पनि दोहोरिनेवाला छैन। यहाँ दोष निर्माण व्यवसायीलाई आउने, त्यो गर्ने निकाय जसले त्यो चिज हेर्न पर्ने हो, गुणस्तर हेर्ने निर्माण व्यवसायीलाई तँलाई यो चिजहरू चाहिँ लिएन, यो सही छ कि छैन भने निकाय पनि त्यसमा चुकेको देखिन्छ। किन सबै चिजले त्यहाँ लगाइदियो भने उपभोक्ता निकाय हेर्ने निकाय र लाग्यो निर्माण व्यवसायले मात्रै यो गल्ती गर्न सक्दैन, त्यहाँ नपुगेकै हो। र कोही कोही मैले भने नियतवश अथवा कारणवश गयो भने निर्माण व्यवसायीले क्वालिटी अहिलेको अवस्थामा गुणस्तर मारेर काम गर्नुपर्छ भन्ने लाइनमा छैन। त्यसमा दुई चारवटा कुराहरू छ, त्यो प्राविधिक कुराहरू हुन्छ। जस्तै बाटोले मागेको छ के 10 टनको गाडी हिँडाउने ठाउँमा 50 टनको गाडी हिँडाइदिने, इस्टिमेट गर्ने बेलामा त्यसलाई बनाउने बेला 10 टनको सामग्रीलाई कति यसको नै आयु हुन्छ, पिच कति वर्ष टिक्ने, ढल कति वर्ष टिक्ने, त्यसको निर्माणको सामग्री के हाल्ने भने त्यो कस्ट इस्टिमेट गर्दाखेरिदेखि त्यसको डिजाइन गर्दादेखिको यी चिजहरूले प्रभाव पारेको हुन्छ। र हाम्रो यहाँ के छ भन्नुहुन्छ भने राजनीतिले नै अलिकति प्रभाव पारेको छ। यो सबै चिज हुर्र हुनु पऱ्यो, यो मेरो क्षेत्र है भन्यो, अनि यति बजेटले यहाँभन्दा हुन्न होइन, यो पुरै बनाइदिए देखाउनु पर्ने छ, उता बन्दैछ यता भत्किँदैछ। भनेपछि धेरै सेक्टरले यो काम गरेको त दोष चाहिँ निर्माण व्यवसायीले मात्रै, निर्माण व्यवसायी चाहिँ दोषी होइनन् भन्नेमा हामी सबै स्वच्छ छौँ, हामी एकदम इमान्दार भन्नेमा मैले अडान लिन्न। यो कुरामा के भने निर्माण व्यवसाय जति दोषी छन् यसमा हामी सबै दोषी छौँ। यसलाई सच्याउनलाई एउटा पक्षले मात्रै सकिन्न, यो सबै पक्ष लाग्यो भने हामीले आशा गरेको चिज र अहिले निर्माण व्यवसायीहरूले लिएको भनौँ न पथ बाटो चाहिँ अहिले निर्माण व्यवसायहरूको भइसक्यो। यी जम्मै आलोचनाहरू, यी जम्मै भएका चिजहरूले गर्दा निर्माण व्यवसायले के चाहन्छ अहिले भन्दा हामी समयमा गुणस्तरयुक्त काम गर्न तयार छौँ, हामीलाई त्यसको वातावरण बनाइदियोस्।
फेरि जोडौँला भण्डारीज्यूलाई, अहिलेको जस्तो अर्ली चाइल्डहुड डेभलपमेन्टको कुराहरू पनि विश्वभरि एउटा ठुलो एउटा मिसनकै रूपमा आएको छ। तर नेपालमा सामान्य एउटा परिवारले के गर्छ भने आफ्नो छोराका लागि सानो पेस्तुल ल्याइदिन्छ घरमा र उसले दिनभरि अहिले विभिन्न च्यानलहरूमा आपराधिक गतिविधिहरू कसरी पक्रने कसरी चोर्ने भन्ने ती राम्रा पनि छन्, तर केटाकेटीहरूले के सिकेका छन् भने त्यसको नराम्रो कुराहरू पनि लिएका छन्। त्यसपछि गएर कलेजमा स्कुलमा चाहिँ कक्षामा ग्रुप हुन्छ, ग्याङ हुन्छ, ससाना बालबालिकादेखि लिएर ठुलासम्म, फेरि चोकमा त्यो ग्याङ परिणत हुन्छ। भनेपछि अब परिवारबाट एउटा विद्यालयसम्मको यात्रामा शिक्षा कसरी दिने?
त्यो त अब कैयन कुरा कस्तो हुन्छ भने समयको प्रभाव यस्तो हुन्छ, त्यसलाई तपाईँले रोक्नै सक्नुहुन्न। तपाईँको यत्रो के अरे डिजिटल जुन प्रविधिहरूमा जुन विकास भएको छ, यो मल्टिप्लाई यसरी भएर जान्छ कि अहिले हामीले बोलिरहँदाखेरि चाहिँ त्यो कैयौँ व्यक्तिहरूको उसमा पुगेको छ। कैयन कुरा एक्सपोजमा आइसकेको कुराहरूलाई त्यो चाहिँ डिस्क्लोज के अरे भइसकेका कुराहरू, त्यही भएर त मैले क्लोज सोसाइटीबाट त अब हामी गइसक्यौँ। त्यसले गर्दाखेरि मुख्य कुरो कहाँनिर चुनौती हुन्छ भनेर भन्दाखेरि अब यस्ता कुराहरूबाट प्रभाव पर्छ भन्ने कुराहरूलाई हामीले चाहिँ थ्रेटका रूपमा त लिनुपर्छ, तर सँगसँगै त्यसका लागि चाहिँ के हुन्छ भन्ने भन्नुहुन्छ भने तपाईँले हेभी रेन परिरहेछ भन्यो भने तपाईँले भगवान्सँग माग्ने भनेको चाहिँ लाइटर रेन होइन कि हल्का पानी परोस् भन्ने होइन कि तपाईँले के हो भने स्ट्रङ अम्ब्रेला खोज्नु माग्ने हो कि। त्यसैले तपाईँको स्ट्रङ अम्ब्रेला के हो त भन्यो भने त्यस्तो किसिमको प्रविधिको प्रभाव परिरहेको छ भने अब हामीले यसलाई चाहिँ नैतिक शिक्षा र उसलाई चाहिँ त्यो के अरे त्यसमा पहुँच त्यसलाई कसरी स्थापित गर्ने र पोलिसीका कुरामा जानु पर्यो भने चाहिँ त्यसलाई चाहिँ मार्केटमा त्यसलाई बन्द गर्ने कुराहरू कसरी लिएर जाने। जस्तो अहिले अमेरिकामा सुटिङ इन्सिडेन्ट्स पछाडि चाहिँ पोलिसीमा चेन्ज भइरहेछ,
जस्तो आजको दिनमा हेर्ने हो भने नेपालीहरूले प्राय बुझ्ने भनेको हिन्दी र हिन्दीका जस्तो CID, सावधान इन्डिया जस्ता लगायतका कार्यक्रम हेर्ने हो भने बच्चाहरूले एकदम ध्यान दिएर हेरेको देखिन्छ। त्यसमा क्राइम कसरी गर्छ, कसरी बच्छ भन्ने टोटल कुरा सिकाइराखेको हुन्छ। अब त्यसको पोजिटिभ पक्ष लियो भने त पक्रन सहयोग गर्ला, नेगेटिभ लियो भने त चोर्नै सिक्छ नि।
तर त्यो थ्रेट चाहिँ हामी कहाँभन्दा बढी विकसित मुलुकमा छ। अहिले जब सुटिङ इन्सिडेन्ट्सहरू तपाईँको वर्षेनी 11,000 12,000को सङ्ख्यामा मान्छे मृत्यु भइरहेछ अमेरिकामा, मैले हरेक वर्षको तथ्याङ्क देखिरहेको छु, त्यहाँ बढी प्रभावित छन्।
विकसित मुलुक हो, हो।
हामी कहाँ त बल्ल बल्ल त्योसँग पहुँच हुन थालेको छ। हामी कहाँका त्यस्ता सुटिङ इन्सिडेन्ट्स भएन। हामी कहाँका सुटिङ इन्सिडेन्ट्स चाहिँ अहिलेको यो के अरे आपराधिक प्रवृत्तिका व्यक्तिले लुट्ने उद्देश्यले गरेका र त्यसको चाहिँ प्रोटेक्सनमा चाहिँ एउटा सञ्जाल भएको यो चुनौती छ। त्यो भविष्यको चुनौती हुन सक्ला। त्यसैले त्यसलाई भविष्यको लागि हुन सक्ने त्यो चुनौती चाहिँ त्यति धेरै भयावहको अवस्थामा छैन हामी कहाँ चाहिँ अहिले।
छैन।
तर छैन भन्दैमा चाहिँ यो यति धेरै यसलाई फैलिँदो अवस्थामा हुन्छ कि त्यसलाई चाहिँ हामीले कहीँ न कहीँ चाहिँ त्यसलाई रोक्नका लागि चाहिँ अघि मैले भने जस्तै त्यो किसिमको प्रभावहरूबाट चाहिँ गर्नका लागि चाहिँ त्यस्ता किसिमका कार्यक्रमहरू, त्यस्तो किसिमको चाहिँ पहुँचहरू हुने ठाउँहरूमा चाहिँ लाइसेन्सिङका सिस्टमहरू, जस्तो सानो हतियारको यत्रो धेरै आइसकेपछि त अब हामीले एउटा चाहिँ राज्यको तर्फबाट के हुनु पर्यो त भनेर भन्दाखेरि यो हतियार चाहिँ जति पनि छ नि विगतको चाहिँ लाइसेन्सिङ सिस्टमहरूमा पनि रिभ्यू गर्नुपर्ने हुन सक्ने हुन्छ होला होइन।
हो।
अनि अर्को कुरो चाहिँ अब हाम्रो जुन चेक गर्ने जुन प्रणाली छ नि, यो मुलुकभित्र र बाहिरबाट आउनेका गतिविधिहरूलाई त्यो स्क्रिनिङ गर्ने हुन्छ। सेक्युरिटीमा स्क्रिनिङ नै इफेक्टिभ भएन भने त म चाहिँ एयरपोर्टबाट चाहिँ हात्ती छिराइदिन्छु भने चार्ल्स शोभराजले भने जस्तै थानकोटबाट त हात्ती कि जति 100वटा हात्ती छिराए पनि हुन्छ भन्ने किसिमको अब त्यो स्क्रिनिङ तपाईँको एक्सरेको ठुलो चाहिँ मेसिनहरूका प्रविधिमा पनि अब हामीले रिलाइ गर्नु पर्यो। यो विविध विषय छन्, तर त्यो यसलाई समग्रमा हेर्दाखेरि
अब यहाँनिर एउटा जस्तो प्रहरीको तर्फबाट कतिको रिपोर्ट जान्छ, राजनीतिक रूपमा चासो कतिको हुन्छ, एक्सरे मेसिनकै कुरा गर्नुभयो, दुई तिनवटा विमानस्थल बाहेक नेपालका आन्तरिक विमानस्थलमा एक्सरे मेसिन नै छैन, हातले छामछुम गरेर ब्यागहरू पठाउँछ। बट सबैभन्दा ठुलो कुरा बोर्डरमा के इन्ट्री हुन्छ भन्ने कुरामा साइकलमा आउने ह्यान्डब्याग बोकेर आउनेलाई कसैले चेक जाँचै गर्दैन। यस्तो अवस्थामा फेरि सेक्युरिटी चाहिँ हामी एकदम टाइट होस्, सुरक्षित होस् भन्ने चाहन्छौँ। पोलिसी चाहिँ जसले जे बोकेर भित्रिए पनि हुन्छ। एउटा एयरपोर्टमा एक्सरे मेसिन छैन, हातले चेक जाँच गर्छ, भोलि केही बोकेरै आयो भेटिएन, प्लेनमै ब्लास्ट भयो भने।
त्यही त मुख्य रूपमा चाहिँ के आयो भने दुईवटा पाटोलाई सँगसँगै हेर्नु पर्यो। एउटा चाहिँ टेक्निकल एप्रोच भन्छ त्यसलाई चाहिँ सुरक्षाको प्राविधिक रूपमा गर्नुपर्ने बन्दोबस्तीका कुरा भए। अब स्क्रिनहरू ल्याउनु पर्यो। अब स्क्रिनहरू चाहिँ इफेक्टिभ त ल्याइयो, तर जनशक्ति र त्यो इमिग्रेसन सिस्टम कस्तो छ भनेर भन्दाखेरि निजामती कुन चाहिँ सेवाका सुब्बा खरदार साहबहरूलाई ल्याएर चाहिँ त्यो केही नजान्ने मान्छेलाई त्यहाँ चाहिँ त्यसको सञ्चालनमा राखिन्छ, जबकि सेक्युरिटी त नेपाल प्रहरीलाई दिनु पऱ्यो, इमिग्रेसन सेक्युरिटीका कुराहरू त्यहाँ भाइटल केही कुरामा डिपार्चर गर्नै पर्छ कि यहाँ के भन्नु बुझ्नु पऱ्यो हामीले भने पहिला कि yesterday's solution has become today's problem.
हजुर। हो। Problem.
अब हिजोको बन्दमा त धानिँदैन, अब नयाँमा जाने हो भनेर भन्यो भने चाहिँ एउटा चाहिँ टेक्निकल एप्रोचबाट चाहिँ त्यसलाई प्राविधिक कुरोमा चाहिँ बढी ध्यान दिनु पऱ्यो। अहिले अमेरिकाले के रियलाइज गर्यो भने ओहो अपराधजन्य घटनाबाट चाहिँ यति हानि नोक्सान हुँदो रहेछ कि $40 बिलियन्स चाहिँ प्रति वर्ष हुँदो रहेछ। Why not कि हामी चाहिँ यही $10 बिलियन चाहिँ त्यसको स्ट्रेन्थनिङमा खर्च गरौँ ताकि 30 बिलियन डलर फाइदा होस्।
खर्च गरौँ।
म पश्चिम क्षेत्रमा डिआइजी हुँदाखेरि मैले एकजना अर्थमन्त्रीज्यूलाई भनेको थिएँ, you give me 1 crore रुपियाँ, I will give you 10 crore रुपियाँ भनेको थिएँ कि 1 करोड तपाईँ मलाई दिनुहोस् म संयन्त्र बनाउनलाई र म 10 करोड किनिदिन्छु त भने त्यो तस्करी नियन्त्रण गराएर राज्यलाई दिन्छु।
हो।
तर भयो कुरा के भनेर भन्दाखेरि यहाँ कन्स्ट्रक्टिभ कुराहरू चाहिँ इफेक्टिभ भएन, डिस्ट्रक्टिभ कुराहरूमा चाहिँ सबैले अपर्च्युनिटी खोज्यो के, राजनीतिज्ञ लगायत व्यवसायिक लगायत। अब टिप्पणी जति गरे पनि के गर्ने हेर्नुहोस्, बिचरा यति रोदन छ, यति पीडा छ राजनीतिक के अरे निर्माण व्यवसाय साथीहरूको। म त यो अवकाश पछाडि चाहिँ उहाँहरूसँग खुलेर कुरा गर्नुहुन्छ हेर्नुहोस्, म त भन्छु जिन्दगीभर कहिले गर्नु नपरोस् व्यवसाय त भन्छु म त। हेर्नुहोस् यस्तो पीडा छ हेर्नुहोस् उहाँहरूलाई पनि, किन छ त पीडा भनेर भन्दाखेरि ओभरअल इन्भाइरोमेन्ट यस्तो भयो कि त्यो इन्भाइरोमेन्ट चाहिँ यसरी फस्टाउँदै र मौलाउँदै गयो। तपाईँको उद्योग व्यवसाय मात्रै व्यवसाय हुँदैन, यहाँ त राजनीतिकर्मी सबै व्यवसाय हुने हेर्नुहोस्, यहाँ त धन्दा त एउटै मात्र चलाएको छ व्यवसायको हेर्नुहोस्, के कल कारखाना फ्याक्ट्री स्याक्ट्री चल्या हो र सबैले चोरी गर्ने त हो नि हेर्नुहोस्। विगतमा त्यो ठुल्ठुलो त्यो त्यत्रो के अरे सपिङ मलहरू चाहिँ कहाँ कहाँ के अरे बिलहरू चाहिँ नक्कली 25,000 ल्यायो भनेर आयो, अब कारबाहीका कुराहरू आए।
हो।
अब तर अब त्यो एयरपोर्टबाट चाहिँ त्यो बिल कसरी भयो त? एकपटक कतिसम्म भएको थियो भने एयरपोर्टबाट एउटा पनि मोबाइल चाहिँ आयात गरिएको छैन, जबकि बजारभर छापछाप त्यो मोबाइलहरू छन्।
हो।
त्यसैले यो कहाँनिर बिग्रियो भनेर भन्दा एउटा टेक्निकल पाटो सँगसँगै चाहिँ यसको हाम्रो जुन सोसाइटीको भ्यालु सिस्टममा चाहिँ स्खलन हुँदै गइरहेछ, यो तल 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 जाँदो अवस्थामा छ, अनि सबैले जोइन गरिदिइरहेछ। मैले गरेर के हुने हो, तपाईँ त्यही भन्नुहुन्छ, अनि के एक्लै डाक्टर केसीको मात्रै गरेर हुने हो? त्यसैले अब आयो कुरा के भनेर भन्दाखेरि चाहिँ एउटा बिन्दुमा चाहिँ पुर्यायो उहाँहरूलाई पनि कि अब यिनीहरूलाई चाहिँ 5,000 5 लाख दिएर हुनेवाला छैन। अब उहाँहरूको पहिलो माग के हुनु पर्यो भने हरेक राजनीतिक दलका तपाईँहरूले जो जसले चाहिँ अपराधमा सजाय पाएका गुन्डालाई तपाईँले पार्टी प्रवेश गराउनु भएको छ, तपाईँहरू सबैले त्यो पार्टीबाट निष्कासन गरेको घोषणा गर्नुहोस् भनेर विज्ञापन पत्र भोलि लिएर गएर चाहिँ प्रमुख राजनीतिक दलका किन जाने? सुरुवात त त्यहाँबाट गर्नु पऱ्यो नि। डाक्टर केसीको मागमा चाहिँ एकबद्धता जनाउनु उहाँहरू किन जानुपर्ने भने कुनै पनि मन्त्री स्तरीयबाट हुने कुराहरूमा चाहिँ विरोध किन गर्ने? तपाईँहरूले निर्माण व्यवसाय उद्योग व्यवसायीहरूले सरकारका निर्णयका विरुद्धमा ठुलो ज्ञापन पत्र दिएको विरोध गरेको देख्नुहुन्छ?
म बिरलै देख्नुहुन्छ, किनभने बिचरा उहाँको पीडा छ फेरि। किन भने भन्दाखेरि उहाँलाई त्यो विरोधमा गयो भने भोलि पर्सि ल्याएर नक्कली बिलमा केही न केहीमा भने फसाइदेला न के गर्ला न भएको शान्ति न गरी खाने बाटो पनि जाला। हेर्नुहोस् है,
अब तिमिल्सिनाज्यूलाई के जोडौँ भने अब प्रहरीले आफ्नो अनुसन्धान जारी राखेकै छ र गौचन हत्या प्रकरणका बारेमा तपाईँहरूले आगामी कार्ययोजनाहरू के गर्नुहुन्छ? यसलाई यदि तपाईँहरूले दिएको टाइममा या त्यो समयमा दोषी पत्ता लाग्न सकेन, प्रहरीले सक्रियता देखाएन, राजनीतिक रूपमा चासो बढेन भने तपाईँहरू के गर्नुहुन्छ?
पहिलो कुरा राजेन्द्र सरले अहिले भन्नुभयो, हामी विरोधको लागि विरोध र त्यसको आएका चिजहरूको त हामी निर्माण व्यवसायले गरेकै छ, तर त्यो कार्यान्वयन भएर त्यो उसमा चाहिँ आएको छैन।
हो
र जहाँसम्म हाम्रो श्रद्धेय अध्यक्षज्यूको हत्याको काण्ड छ, अब यसलाई अलिकति हामीले यो हत्या एउटा व्यवसायी मात्रै नभइकन सम्पूर्ण आर्थिक गतिविधिमा भएका उद्योगिक व्यवसायीहरूको मनोबल गिराउने र अहिले भने अहिले राजेन्द्र सरले भन्नुभयो भय सबभन्दा ठुलो भय र त्रास हो। हामी कहाँ एउटा मनोविज्ञान छ, त्यसले नै सबभन्दा ठुलो कामहरू गरिरहेको छ। यो भय उत्पादन गर्ने यो आर्थिक क्षेत्र नै डामाडोल गर्ने किसिमको उद्देश्यको साथ गराइएको जस्तो देखिएको छ। किन भन्दा एउटा 60% खर्च गर्ने निकायको प्रमुखलाई दिनदाडे गोली हानिएको छ भनेपछि त अब यहाँ दिनदाडे गोली कोही सुरक्षित भएन, कुनै उद्योगिक व्यापारीहरू कोही सुरक्षित भएन।
हो।
र हामीले अहिले हामी त्यति चाँडै यो निर्माण व्यवसाय भनेको एउटा सक्षम, एउटा बुझेको र जिम्मेवार पक्ष पनि हो। त्यसैले गर्दा आवेशमा आएर ठुला आन्दोलनको घटनाहरू भनेर अहिले जानुपर्ने अवस्थाहरू भन्दा पनि हामी हेरिरहेका छौँ। अब बल्ल 24 घन्टा भयो, अहिले पनि मैले राखिसकेँ। नेपाल प्रहरीको साँच्चै नै इमान्दारी साथ उसमा हेर्ने हो भने तपाईँको अन्तर्राष्ट्रिय रेकर्डमा हेर्दा नेपाल प्रहरी राम्रो उसमा आउँछ, तर त्यहाँ यो त्यो अपराधी चाहिँ राजनीतिक रूपबाट अथवा अरू रूपबाट संरक्षित छैन भने चाहिँ त्यो केस चाँडै नै आउँछ। यदि संरक्षित छ भने चाहिँ यो चाहिँ हराउँछ।
यो त यहाँलाई पनि एउटा तपाईँको सङ्गठन, तपाईँले नेतृत्व गरेको, तपाईँले आफ्नो काम गरेको सङ्गठनमा उहाँहरूको विश्वास के छ कि राजनीतिक संरक्षण भएन भने मात्रै प्रहरीले गर्न सक्छ भनेपछि यदि राजनीतिक संरक्षण आयो, राजनीतिक दबाब आयो भने प्रहरीले काम गर्न सक्दैन भन्ने कुरा हो?
हेर्नुहोस् के हुन्छ भने टोटल सिस्टमहरू जति पनि छन् फङ्सनमा त्यो सब सिस्टमहरू हुन् त्यो होल पोलिटिक्सको, त्यसले गर्दाखेरि त्यसको प्रभाव रहन्न भन्ने कुरो होइन।
हजुर।
तर तपाईँहरू पछिल्लो समयमा के देख्नुहुन्छ भने भन्दाखेरि नेपाल प्रहरीको व्यावसायिकताको त उहाँले पनि कुरा गर्नुभयो, क्षमताका कुराहरू राम्रो छ भन्ने कुराहरू, सँगसँगै चाहिँ प्रहरी सङ्गठनमा चाहिँ एउटा रेसिस्ट गर्ने प्रवृत्ति पनि बडो नयाँ नेतृत्वहरूमा नयाँ किसिमका हाम्रा जुझारू साथीहरूमा चाहिँ रेसिस्ट गर्ने, एसिस्ट पनि गर्ने राम्रा काममा र रेसिस्ट पनि गर्ने चाहिँ छ। दबाबलाई झेल्न सक्ने चाहिँ नैतिक साहस चाहिँ थुप्रै प्रहरी अधिकृतमा पनि छ। हेर्नुहोस्, त्यति धेरै आशंका चाहिँ नगरौँ। कुरा के हुन्छ भने कहिले चाहिँ हामीले चाहिँ धेरै आशंका ट्रस्टहरू राज्य मेकानिजममा नेगेटिभ मात्रै गरिरहने हो भने त्यसले झन् निरुत्साहित गर्छ त्यो व्यक्तिले। म त आफ्नो यत्र दिलो ज्यानले लागिरहेको छु, त्यही पनि हामीलाई चाहिँ यस्तो सेवाग्राहीहरूले यस्तो अविश्वास गर्छ भन्ने। त्यसैले नेपाल प्रहरीले गर्ने कुराहरू आफ्नो ठाउँमा गर्छ, विश्वास पनि लिनुपर्छ। अझ यो विश्वास चाहिँ प्रोएक्टिभ त्योभन्दा पहिले जति बेला चाहिँ उनीहरूले डिमान्ड गरिरहेको थिए, मागिरहेको थिए, त्यति बेलै गर्दै आयो झन् राम्रो हुन्थ्यो। अब यो रियाक्टिभ उसमा गर्दाखेरि चाहिँ उहाँको एउटा कुरा फिर्ता हुन सक्दैन, त्यो चाहिँ के हो भने डेड बडी हो। बाँकी कुराहरू त अब हामीले यहाँबाट चाहिँ यसलाई टर्निङ पोइन्ट बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। र यी सबै समग्रका कुराहरूले चाहिँ नेपाल प्रहरीको संयन्त्र चाहिँ सक्षम छ र यसको सूचनाहरूको आदान प्रदानका कुरा आउँछन् भोलि, जुन कुरा विगतमा।
यो सक्षमको कुरा आउँदाखेरि प्रहरीको अवस्थाको कुरा पनि जोड्नुपर्ने हुन्छ। जस्तो कि प्रहरीले अरू जस्तो 8 घन्टा 6 घन्टा ड्युटी गरेर सजिलै ड्युटीबाट निस्कन पाउँदैन। उसको सेवा सुविधा, उसको बालबालिकाको पढाइ, उसको स्वास्थ्य उपचार, उसको आमा बुवाको वृद्धावस्थाको कुरा हेर्ने हो भने जस्तो हामी सुन्छौँ प्रहरी सङ्गठनमा यति छ या नेपाल आर्मीमा यति पैसा छ या उनीहरूले यति मेहनत गरे, बाढीमा डुब्न तयार भए, भूकम्पमा गए, सबै देख्यौँ। तर अन्ततः उहाँहरूको प्रहरी को छ या जो उच्च ओहदामा पुगेका छैनन् उहाँहरूको अवस्था चाहिँ अलिकति त्यति सन्तोषजनक देखिएन। खट्ने के का लागि प्रहरी दिनभरि अनुसन्धान के का लागि गर्ने?
अब तपाईँले साधन स्रोतको कुरा गर्नुभयो भने त यो त जताततै रोदनै रोदन छ। यो त उहाँहरूको पनि आफ्नै अघि भन्दै हुनुहुन्थ्यो हामीले केही पनि कमाउने ठाउँ छैन भने जस्तै यो समग्रमा छ, यत्र तत्रै छ। तर कुरा के हो भने भन्दाखेरि यसका बावजुद पनि एउटा किसिमको जस्तो साउथ एसियामै नेपाल पुलिस भन्ने बित्तिकै एउटा स्ट्याटस छ। हेर्नुहोस्, हामीले पनि इन्टरनेसनल उसमा थुप्रै उसमा काम गर्ने क्रममा हामीले आफ्नो व्यावसायिक उत्कृष्टता विगतमा सिद्ध गरेकै छ नि, गरेछ नि, त्यो कामले बोलीले मात्रै होइन नि।
हो, गरेको छ।
त्यसैले अब साधन स्रोतलाई चाहिँ यसमा चाहिँ पर्याप्त नभएको कुरो त अब त्यो त सत्य नै हो। हेर्नुहोस्, तपाईँ अहिले पनि काठमाडौँ उपत्यकाभित्रका प्रहरी कर्मचारीहरू खट्ने र उनीहरूको चढ्ने गाडी मोटरहरू देख्नुभयो भने बरु अपराधी चाहिँ आधुनिक गाडीमा चढ्ने भइसके, अनि हाम्रो चाहिँ सुरक्षाकर्मीहरू चाहिँ त्यो थोत्रा इन्डियाले दिएका ती टाटा मोबाइल पनि अझ कहिलेकाहीँ त पर्याप्त फ्युल पैसा नपुगेर भने पनि उहाँ व्यवसायी साथीहरूले बरु हामी फ्युल हालिदिन्छौँ, हाम्रो एरियामा गस्ती गरिदिनुहोस् भन्ने निर्भरता छ।
हजुर।
त्यसले गर्दाखेरि सुरक्षाकर्मीको निर्भरता व्यवसायमा हुनुको सट्टा सरकारमा हुनुपर्छ र उहाँहरूको निर्भरता पनि अपराधीमा हुनुको सट्टा सुरक्षाकर्मीमा हुनुपर्छ।
आजको दिनमा 2 मिनट 3 मिनटभित्र 1 मिनटभित्र प्रहरी प्रशासन चाहेको खण्डमा पुग्ने कुराहरू विश्वमा विकसित भइराखेका छन्। हामी कहाँ कि त प्रहरी चौकी नजिकै घटना हुन्छ कि घन्टौँसम्म पुग्ने अवस्था छैन भनेपछि अमेरिकाको उदाहरण दिइराख्ने, तर जनशक्तिको हिसाबले स्रोत साधन परिचालनको हिसाबले चाहिँ यहीँको तरिकाले बाँचिराख्ने प्रणाली किन?
त्यो त तपाईँको के हो भने तपाईँले कसरी त्यसलाई सिस्टमलाई, यसमा दुईवटा एप्रोचहरू आउँछ। यसमा एउटा के हुन्छ भने सिस्टम स्ट्राटेजी भन्छ सेक्युरिटीमा, एउटा चाहिँ तपाईँको पोलिसी स्ट्राटेजी हुन्छ। अघि हामीले पोलिसी स्ट्राटेजीका कुरा गऱ्यौँ, यो सुधार गर्नुपर्ने कुराहरू। अब सिस्टम स्ट्राटेजीमा जाँदाखेरि त तपाईँको विदेशतिर त तपाईँको सबै कुरा गभर्न कभर केले गरे हुन्छ, नियन्त्रण हुन्छ तपाईँको चाहिँ टेक्नोलोजीले गरे हुन्छ। अब तपाईँले स्ट्रिटमा त्यही भएर पुलिस देख्नुहुन्न, तपाईँको यहाँ चाहिँ कुम्भको मेला जस्तो भिड जस्तो हराएको जस्तो सहरकै हुन्छ र भने न घर नम्बर छ, न केही साधन छ, न केही छ, न केही छ। यो त तपाईँको के हो भने एउटा कुनै फेला पार्नलाई पनि हात लागिहाल्यो भने लागिहाल्यो भने जस्तै हुन्छ। हेर्नुहोस्, बिटिङ त बुस जस्तै हो तपाईँको, होइन, झार हानिदिने बेला फेला पऱ्यो झरिहाल्यो भने झरिहाल्यो जस्तै हो। त्यसैले हामी कहाँ के छ भने सिटीहरू त अब अहिले स्मार्ट सिटी बनाउने भन्ने जुन कन्सेप्ट आइरहेछ नि, त्यो स्मार्ट सिटी बनाउनुभन्दा पहिला चाहिँ स्मार्ट पुलिस बनाउनुहोस् भन्छु कि म चाहिँ। स्मार्ट पुलिस बनायो भने बल्ल स्मार्ट सिटी बन्छ। त्यसैले स्मार्ट पुलिस भनेको के हो भने फेरि पुलिसलाई मात्रै हेर्नुपर्छ भन्ने होइन, उहाँहरूको कारोबार व्यवहारहरू हाम्रा कुराहरूलाई पनि केमा जोड्नु पर्यो भने भन्दाखेरि त्यो नियन्त्रण, त्यसको सर्भिलेन्स, त्यसको सुपरभिजन सिस्टमभित्र गर्नु पर्यो, होइन। त्यो सिस्टमभित्र गर्ने भयो यदि भयो भने चाहिँ अनि बल्ल के हुन्छ भने त्यो व्यक्तिले ती सबै कुराहरू चाहिँ मोनिटरिङमा चाहिँ इफेक्टिभ मोनिटरिङमा हुन्छन्। त्यसैले यो पाटोमा चाहिँ हामीले चाहिँ सिस्टम स्ट्राटेजी र पोलिसी स्ट्राटेजी दुइटै एप्रोचमा चाहिँ नयाँ ढङ्गले जानुपर्छ। यो घटनाले पनि यो कुरो चाहिँ हामीलाई पाठ सिकाएको चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
तिमसेनाज्यूलाई जोड्न खोजेँ, अबको व्यापारी, अबको उद्योगी व्यवसायीले यस्ता आपराधिक घटनाहरूलाई मौलाउन नदिन केही समय भए पनि चुनौतीलाई आत्मसात गरिदिन चाहिँ तपाईँहरूको तत्परता के हुनुपर्छ? जस्तो उहाँले पनि भन्नुभयो कि आजकै दिनदेखि अलिकति रिस्क लिनुहोस् तर समाधानतर्फ उन्मुख हुनुहोस् भन्ने, टार्ने भन्दा कम गर्नेतर्फ कसरी जानुहुन्छ?
होइन, यसलाई अहिले प्रसङ्गमै मैले जोड्न बाँकी थियो, महासङ्घको र व्यवसायीहरू तपाईँ के गर्नुहुन्छ भन्ने विषयमा हामी एकदम संयम छौँ, अहिले धैर्य छौँ। हामीले एउटा हाम्रो व्यवसाय निर्माण व्यवसायको एउटा अभिभावक गुमाए पनि राज्यले नै एउटा होनहार महत्त्वपूर्ण व्यक्तित्व गुमाएको छ र यो राज्यको चुनौती हो र हामी हेरेका छौँ। आज अब हाम्रो 24 घन्टा भयो, 48 घन्टाभित्रमा अब गृह मन्त्रालय अथवा सरकारले केही न केही यसको विषयमा लागेको छ भन्ने हाम्रो विश्वास हो र तदारुकता छ, सबै क्षेत्रहरू निकायहरू लागेको छ। नेपाल प्रहरी यसमा सक्षम छ र यो हामीले आशा गरेको सबभन्दा चाँडो भन्दा चाँडो समयमा यसको चिजहरू के ल्याइदिन्छ र इनकेस यसको भएन भने निर्माण व्यवसायहरूको चाहिँ निर्माण व्यवसाय अहिले संयम पनि छ, सक्षम पनि छ। यहाँ बन्द हडताल रोक्नै चाह्यो भने निर्माण व्यवसायले एकदम सजिलोसँग गर्न सक्छ। तपाईँलाई उदाहरण दिउँ, मुगलिन नानगढको बाटो, त्यहीँ हाम्रो अहिले चाहिँ 50औँ स्क्वायर हाम्रो मेसिन चलिरहेको छ। हामी त्यहाँ रोक्ने बित्तिकै हाम्रो यो काम गर्दैन। तर अहिले हामी त्यो उसमा चाहिँ हामी पर्खिरहेछौँ। सरकारले पनि यसलाई बडो ध्यानपूर्वक रूपमा अगाडि बढ्दै खोजेर यसको सत्य तथ्य ल्याइदियो।
अब यहाँनिर तपाईँहरूको भूमिका, उहाँले पनि पटक पटक त्यही रिक्वेस्ट गरिराख्नु भएको छ, घटना भइसकेपछि प्रहरीलाई सक्षम देखाउने, तर घटना हुनुभन्दा अगाडि आएको थ्रेटको बारेमा प्रहरीलाई नपत्याउने किन?
पनि यो थ्रेडको विषय पनि दुई तिन एउटा त मनोविज्ञान अहिले मैले भने
होइन, उहाँको प्रसङ्ग होइन, प्रवृत्तिको कुरा कि थाहा छ म जोखिममा छु भन्ने प्रहरीलाई नपत्याउने।
त्यो त प्रकृतिमा भन्दैछ भए एउटा हामी अहिले मैले भने एउटा मनोविज्ञान यस्तो छ, भय डर र त्रास भनेको छ। मैले प्रहरीलाई भने भने त्योभन्दा पनि ठुलो अझ हुन्छ कि भन्ने एउटा मनोविज्ञानले चाहिँ सबभन्दा ठुलो असर गरेको छ। यहाँ जो पाए त्यसमा त्यो हिम्मत हुँदैन कि बरु त्यो समस्या झेल्छु, अहिले राइनो सरले भन्नु भएन बरु समस्या समाधान गर्दै गएर म टार्दै जान्छु म उम्किन्छु भन्नेमा भयो। यसको मेन कारण चाहिँ के भन्दा सबभन्दा ठुलो मनोविज्ञान भय, डर हो। डरले चाहिँ के त भन्दा त्यो डर चाहिँ अब म ढुक्क छु, म सुरक्षित छु भन्ने वातावरण भयो भने जसले पनि यी कुराहरू उद्गार गर्न सक्ने भयो। जब म आफू सुरक्षितै छैन, मलाई महसुसै छैन भने म कुनै पनि कुराहरू सेयर गर्नै सक्दिनँ, किन म आफूलाई नै कन्फिडेन्स छैन म सुरक्षित छु भने।
भण्डारीजी, उहाँले भने जस्तो कुरामा जस्तो यदि व्यवसायीहरूले होइन कि जोसुकैले पनि सुरक्षा माग्ने हो भने मेरो अघिको पनि प्रश्न थियो कि प्रहरीले सुरक्षा दिन नसक्ने स्थिति हो, नपत्याउनुको कारण के?
नपत्याउने होइन, पटक्कै नपत्याएको भन्ने अवस्था त होइन, तर कुरा के हुन्छ भने कि उहाँले अघि आफै भनिरहनु भएको छ नि जसरी कि ओभरअल एउटा इन्भाइरोमेन्टले चाहिँ मान्छे धेरै मान्छे जोइन गर्छ कि बिट गर्दैन कि तपाईँको कल्चरको अगेन्स्ट त तपाईँ पनि जान सक्दैन कि स्थितिमिति होइन।
हजुर।
त्यसै गरी चाहिँ के हो भने भन्दाखेरि नेपाल प्रहरीसँग चाहिँ सुरक्षा माग्ने अविश्वास भन्नुभन्दा पनि उहाँहरूले योभन्दा कम्फर्टेबल यो हुन्छ भने हो कि दुई चारवटा यसो मिलाएर जाउँ, माथिबाट तलसम्म सबै मिलाउँदै गयो भने सजिलो हुन्छ भन्ने। त्यही भएर त्यो कम्फर्टेबल बनिरहेको अवस्थासम्ममा चाहिँ यहाँ आवश्यकै परेन। अब कम्फर्टेबल हुने भएन। अब चाहिँ
यसलाई कम्फोर्टेबल त डाइनोसर नभनौँ, अब त्यो
अबको बाटो चाहिँ जस्तो व्यापारीहरू डरको स्थितिमा प्रहरीलाई चाहिँ त्यो सूचना नपुग्ने, घटनापछि मात्रै पुग्ने स्थिति रह्यो भने यस्ता घटना त फेरि पनि घटि नै रहन्छन् नि।
हेर्नुहोस् न,
सूचना नपुगेको भन्ने पनि होइन, सूचना पुगिरहेछ, सूचना नपुगेको होइन। सबभन्दा पहिला मैले सूचना पुगेर नै कार्यान्वयन भइदिए भनौँ न, यही घटनाको छानबिन गरेर चाँडै नै आइदियो भने त यो प्रवृत्ति घटिहाल्छ। यस्ता चिजमा मान्छे अगाडि भएर इनकेस यसको छानबिन भइदिएन, चाँडै आएर सत्य तथ्य आएन भने त कोही बोल्न सक्ने अवस्थामा दिनदाडै यहाँबाट को सुरक्षाको प्रत्याभूति नभएपछि को मान्छे आएर बोल्छ त, बोल्नै सक्दैन नि।
जस्तो मैले सूर्यजीकै उसमा के थपेँ भने हिजो उहाँकै अर्को महासचिवजीले भन्दै हुनुहुन्थ्यो कि उहाँलाई चाहिँ तत्कालीन अवस्थामा चाहिँ तपाईँले कसले चन्दा मागेको यस्तो केही कुरा छ कस्तो छ भनेर भन्दाखेरि उहाँले त्यो कुरो चाहिँ सायद सहेर होला तर केही कुरा व्यक्त गर्नु भएको थिएन भनेको थियो कि त्यो हामीले बुझेका छौँ कि त्यो बाध्यता छ, उहाँहरूलाई एकदमै समस्या छ। किनभने पेसा गर्नु, व्यवसाय गर्नु, सेवा गर्नु भन्ने कुरा पनि त बडो चुनौतीपूर्ण छ नि त। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ प्रहरीलाई इन्भल्भ गर्दाखेरि मैले कम्फोर्टेबल नेगेटिभ सेन्समा भने होइन कि के छ भने उहाँले चाहिँ यी सबै कुराहरू झन्झटमा लाग्नुभन्दा चाहिँ बरुलाई काट्दा काट चन्दै काट दुई पैसा, किनभने हरेक कुरामा चाहिँ त्यहाँ पुलिस सर्भिस लिन त सक्दैन। त्यसले गर्दाखेरि पुलिस सर्भिसलाई कति इन्भल्भ गराउने कति इन्भाइट गराउने भन्दा त्यो नजिकैको भरलाई पन्छाउनमा चाहिँ सजिलो हुने।
अन्तिमतिर छौँ। अब नागरिकले प्रहरीलाई सहयोग गर्ने, आपराधिक गतिविधिमा संलग्नहरूलाई बिस्तारै कम गर्दै लैजाने र प्रहरीले चनाखो बन्नका लागि सुरक्षाको प्रत्याभूति दिलाउनको लागि समग्र पोलिसीमा के परिवर्तन आउनु पर्ला संस्थागत रूपमा?
संस्थागत रूपमा क्याटेगोरिकली मैले 1 2 3 भन्नुपर्दाखेरि त अहिले एउटा अवसर पनि छ। कस्तो छ भने यो घटना पछाडि लगत्तै अब निर्वाचनको अवसर छ।
हो।
अब हामीले अवसर आएको बेलामा यसलाई सदुपयोग पनि गर्नु पर्यो। हामीले जति पनि अघि चाहिँ हामीले चाहिँ यो पोलिसीमा चाहिँ भ्रष्टाचारमा पोलिटिसियन्सका कुरा गऱ्यौँ, त्यो जन्माएको पनि हामीले नै हो। त्यसले गर्दाखेरि एउटा नयाँ संस्कृति नयाँ पद्धतितर्फ चाहिँ हरेक क्षेत्रबाट व्यवसाय साथीहरूबाट पनि अब आफ्नो कित्ताबाट आफ्नो स्तरबाट चाहिँ त्यसलाई चाहिँ अब डिसअर्डरमा होइन कि अर्डरमा स्थापित गर्नका लागि रुल अफ लमाका लागि त्यो अलिक पोजिटिभ उसमा चाहिँ योगदान दिने किसिमको चाहिँ व्यावसायिक धर्मका कुराहरूमा पनि सीमाहरूलाई पनि नयाँ ढङ्गले गर्नु पर्यो। एउटा विषय त त्यो भयो जुन चाहिँ भ्याल्यु सिस्टमसँग जोडिएको भयो। र दोस्रो कुरो भनेको के हुन्छ भने तपाईँले सुधार गर्ने भन्ने बित्तिकै त एउटा त इमिडिएट रेस्पोन्स र रियाक्सन गर्ने भन्ने कुरा त विशेष समिति गरेर सक्रियता देखाउला, उहाँहरूलाई प्रहरीलाई त विचार कति आपत विपत भइरहेको होला, मेहनत गरिरहनु भएको होला, साथीहरू रात दिन खटिरहनु भएको छ, त्यो त सक्रियता त बढाउँछ नै र उहाँहरूलाई पनि विश्वास छ, किनभने प्रहरीले सक्छ भन्ने विश्वास छ र मलाई पनि विश्वास छ। तर अब सँगसँगै अर्को पाटो भनेको चाहिँ अब के जानुपर्छ भने भन्दाखेरि कि अब हामीले आगामी दिनहरूमा चाहिँ जुन अहिलेको जुन चाहिँ स्थिति छ यसमा चाहिँ अघि मैले भने जस्तो त्यो एउटा त पोलिसी स्ट्राटेजीमा चेन्ज ल्याउनु पऱ्यो, एउटा सिस्टम स्ट्राटेजीमा ल्याउनु पऱ्यो र त्यो सिस्टम र पोलिसी स्ट्राटेजी सँगसँगै के हुन्छ भने एउटा प्रमोसनल एप्रोचमा जानु पऱ्यो, एउटा प्रिभेन्टिभ एप्रोचमा जानु पऱ्यो। प्रमोसनल एप्रोच भनेको चाहिँ तपाईँको चाहिँ यो सुरक्षाकर्मीहरूको क्षमता विकास आदि इत्यादिका कुरा भयो र प्रिभेन्टिभ एप्रोचमा भन्दाखेरि चाहिँ उहाँको व्यवसायको सुरक्षाका लागि चाहिँ नयाँ ढङ्गले प्रिभेन्ट गर्नु पऱ्यो। औद्योगिक सुरक्षा बललाई चाहिँ त्यो चाहिँ थोत्रो उद्योगका घरहरूलाई मात्रै सुरक्षामा गर्नु भएन, उहाँहरूको सुरक्षामा बढी केन्द्रित गर्नु, व्यवसायमा केन्द्रित गर्नु पऱ्यो, मुभमेन्टमा केन्द्रित गर्नु पऱ्यो। र उहाँहरूले पनि अब के गर्नु पऱ्यो भने ती पदाधिकारी बिचको चाहिँ विशेष गरी चाहिँ पर्सनल ह्याबिटका कुराहरू, व्यवसायका कुराहरूको विषयमा पनि सुरक्षाकर्मीलाई जानकारी गराउनु पऱ्यो। म आज यहाँ जाँदैछु र म यो व्यवसाय गर्दैछु, त्यो मेरो व्यवसाय गर्ने ठाउँहरूमा चाहिँ सिसी क्यामेरा मैले राख्दाखेरि यस्तो अनवान्टेड मान्छेहरू मैले देखेँ, हेर्नुहोस् है। अब यसको विरुद्धमा लड्दाखेरि चाहिँ अब एउटै परिवारको सदस्य भएर लड्नु पऱ्यो सुरक्षाकर्मी र व्यवसायीहरू, यो आवश्यकता हो। र यो हाम्रो गौचनजीको हत्याले यो दुइटै शक्तिलाई एकीकृत गरेर त्यो अपराधी विरुद्धका र त्यो अपराधीलाई संरक्षण दिने जुन राजनीति होस्, सामाजिक होस्, धार्मिक होस्, जोसुकै होस्, त्योसँग त्यसको जगमा टेकेका शक्तिहरूलाई पनि निरुत्साहित गर्ने प्रेरणा मिलोस् भन्ने बाहेक अरू कामनै गर्न सकिँदैन।
समय कम छ, छोटोमा भनिदिनुहोस् कि गौचन हत्या प्रकरणका विषयमा टुङ्गो लगाउन प्रहरीप्रति तपाईँको विश्वास, आग्रह के छ र परिवारजनले यति बेला के कस्तो आग्रह गरिराखेका छन्, उहाँको म्यासेज तपाईँ पनि भनिदिनुहोस्।
हामी अहिलेको घडीसम्म हामी प्रतीक्षारत छौँ, हामी पूर्ण विश्वास छौँ। सरकार लगायतको नेपालको यो अनुसन्धानको क्षेत्रमा लागेको हाम्रो नेपाल प्रहरी नै भनौँ ले हामीले आशा गरेअनुसार सबभन्दा चाँडोभन्दा चाँडो हिजो विगतभन्दा पनि अहिले नयाँ किसिमबाट यो घटनाको यसको हत्यारा यो हो भने दोषी पत्ता लगाएर कारवाही गर्नेछ र हामी सहकार्य गरेर अगाडि हिँड्ने वातावरण बन्नेछ भन्ने हामी आशा गर्छौँ। तपाईँको हाम्रो चाँडो
दुवैजनालाई धेरै धेरै धन्यवाद समयका लागि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी र नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव सूर्य तिमिल्सिना, निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या प्रकरण पछिका विभिन्न प्रस्थिति साथसाथै समग्र सुरक्षा व्यवस्थासँग जोडिएका विषय र व्यवसायी उद्योगीहरूको अहिले जुन त्रासको स्थिति उत्पन्न भएको छ त्यसका विषयमा समेत केन्द्रित रहेर कुराकानी गऱ्यौँ। केही बाँकी प्रसङ्गहरू पनि, अरू प्रसङ्गहरू पनि यहाँलाई देखायौँ। आज बिदा चाहन्छौँ, भोलि फेरि उपस्थित हुनेछौँ।